भनेर कम्मर कस्नु साथीहरू सबैलाई स्वागत छ। तपाईँहरूलाई सबैलाई शुभकामना पनि, परीक्षाको शुभकामना। तयारी अलिकति गहन होस्, अलि प्रभावकारी बनोस्, तपाईँको तयारीले तपाईँको सफलताको मार्ग चुमोस्, यो पनि तपाईँहरूलाई शुभकामना दिँदै आज म तपाईँहरूसँग सरकारको भूमिका र कार्यक्षेत्रसँग सम्बद्ध भएर एउटा तपाईँहरूको कोर्सले भनेको विषयलाई सहजीकरण गर्ने प्रयास गर्नेछु साथीहरू। विषय सरकारको भूमिका र कार्यक्षेत्र। सरकारको भूमिका र कार्यक्षेत्र भनेर, सरी, सरकारको भूमिका र कार्यक्षेत्रभित्र सरकारले के काम गर्ने होला, सरकारको भूमिका के हुने होला? राइट चोइस र भोइसको प्रोटेक्सन गर्ने हो, सरकारले सार्वभौमसत्ताको संरक्षण गर्ने हो, राष्ट्रिय अखण्डतालाई जीवन्त बनाउने हो, नागरिकहरूको आवश्यकतालाई परिपूर्ति गर्ने हो, नागरिकहरूको विकास चाहनालाई परिपूर्ति गर्ने हो, के हो त? एकै मिनट है, एकै मिनट, एउटा फोन आयो साथीहरू। सरकारको भूमिका के हुने हो त? हेर्नुहोस् है, डेभलपमेन्ट फङ्सनमा हुने हो, सोसल फङ्सनमा हुने हो, इकोनोमिक फङ्सनमा हुने हो, पोलिटिकल फङ्सनमा हुने हो, वा what ever के हुने हो भूमिका, कतातिर जाने हो त भन्ने विषय आज हेर्छु। त्यसका लागि म सरकार भनेकै के हो तपाईँहरूलाई अलिकति भन्छु। सरकारको यो स्वरूप कस्तो, सरकारलाई हेर्ने दृष्टिकोण कस्तो, अनि त्यस्तै त्यो दृष्टिकोणभित्र कार्यक्षेत्र कस्तो हुँदै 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 गएर अहिले पछिल्लो समयमा सरकारको भूमिका र कार्यक्षेत्र कस्तो होला, नेपालको सन्दर्भमा कस्तो होला र विश्वव्यापी रूपमा उदाएको नवीन मान्यताहरू के के छन् भन्ने विषयमा पनि तपाईँहरूसँग छलफल गर्छु साथीहरू। तर मैले यो दिएको तपाईँहरूलाई यो चाहिँ I opening गर्ने विषयले चाहिँ अब क्वेसन्सलाई माग गर्छ है, अब आउने उपसचिवको क्वेसनलाई माग गर्छ, कतापट्ट जानुपर्छ भनेर त्यो पनि म सँगसँगै तपाईँहरूसँग भन्दै जान्छु। सरकार के हो त? What the government? तपाईँ हामीले जानेका छौँ, पढेका छौँ, धेरै अगाडिदेखि पढेको, शाखा पढ्दाखेरि पनि पढियो। राज्य बन्नको लागि भूमि चाहिन्छ, सार्वभौमसत्ता चाहिन्छ, नागरिक चाहिन्छ र त्यो नागरिक सार्वभौमसत्ता भूमिलाई परिचालन गर्ने अथवा ती सबै त्यो अमूर्ततालाई मूर्तता भर्ने पात्र चाहिन्छ वा संयन्त्र चाहिन्छ जुन सरकार हो। त्यसैले सरकार भनेको के हो त भने सार्वभौमसत्ताको प्रयोग गर्न पाउने त्यो वैधानिक संयन्त्र हो जसको माध्यमबाट राज्य सञ्चालन गर्ने वैधानिकता प्राप्त गर्छ। राज्य सञ्चालनको वैधानिकता प्राप्त गर्ने त्यो संयन्त्र जसले के गर्छ भन्दा सार्वभौमसत्ताको प्रयोग गर्छ, भनेको डन्डा पनि हान्छ, कर पनि लगाउँछ, नागरिकहरूको सुख सुविधाका कुरा पनि गर्छ, विकासमूलक क्रियाकलाप पनि गर्छ। तर सरकार भनेको त्यो संयन्त्र हो जसलाई स्टेट अपरेसन्स गर्न पाउने, राज्य सञ्चालन गर्न पाउने त्यो दक्षता राख्छ, त्यो क्षमता राख्छ, त्यो सिप राख्छ, त्यो कौशल राख्छ, त्यो वैधानिकता राख्छ। त्यसैले सरकार भनेको मियो हो साथीहरू। राज्यलाई अगाडि लैजाने, राज्यलाई अगाडि बढाउने, राज्यको स्रोत साधन परिचालन गर्ने, राज्यमा रहेका नागरिकहरूका लागि शान्ति, सुरक्षा, अमन चैन, विकास व्यवस्थापन गर्ने त्यो पात्र को हो त भन्दा that is the government. त्यसैले सरकार भनेको सार्वभौमसत्ताको प्रयोग गर्ने एकाधिकारयुक्त संयन्त्र पनि भन्छन् साथीहरू। दोस्रो राज्यको कार्यकारी अङ्ग हो, एक्जिक्युटिभ। त त्यो अस्थायी तर तथा परिवर्तनशील चरित्रको हुन्छ। त्यो कार्यकारी अङ्ग हो र which is being formed on the basis of popular referendum अथवा यो चुनावको माध्यमबाट जितेर आएका पात्रहरूले के गर्छ भने राज्य चलाउँछ, सरकार चलाउँछ। त्यसैले सरकार भनेको चाहिँ राज्यको कार्यकारी हो, जसले नेपालकै संविधानले नै हेर्नुहोस् त शासन सञ्चालनको सामान्य सञ्चालन, नियन्त्रण र निर्देशन गर्न पाउने अङ्ग हो। त्यो राज्य भनेको, त्यो सरकार भनेको त्यो जसले राज्यलाई चलायमान बनाउँछ, गतिशील बनाउँछ, राज्यको स्रोत र साधनको परिचालनको दक्षता राख्छ, त्यो संयन्त्र हो। र राज्य सरकार आफैमा अस्थायी प्रकृतिको हुन्छ। तपाईँलाई थाहा छ, संविधानले पनि त्यही कुरा गर्छ र संविधानवादको सिद्धान्तले पनि त्यही कुरा गर्छ। र अर्को चाहिँ परिवर्तनशील हुन्छ। यो सरकार भनेको सधैँभरि स्ट्याटिक, एउटै मात्रै स्थिर हुँदैन, यो परिवर्तनशील चरित्रको हुन्छ। नागरिकको माझमा राज्यको उपस्थिति बोध गराउने राजनीतिक र प्रशासनिक अधिकार सम्पन्न संयन्त्र पनि हो यो। सरकार भनेको राज्य छ भन्ने कुराको अनुभूति गराउने हो नागरिकको माझमा। राजनीतिक पक्षबाट, आर्थिक पक्षबाट, कूटनीतिक पक्षबाट, कानुनी पक्षबाट राज्य छ भन्ने कुराको एहसास वा अनुभूति गराउने पात्र हो। प्रभावकारी राज्य सञ्चालन मार्फत नागरिकको सामाजिक, आर्थिक एवं सांस्कृतिक लगायत सर्वाङ्गीण विकासको आधार तयार गर्ने दायित्वयुक्त संयन्त्र हो यो। नागरिकहरूको हित संरक्षण गर्ने, नागरिकको सर्वाङ्गीण विकासका क्षेत्रहरू परिलक्षित गर्ने दायित्वयुक्त संयन्त्र। जनहित र कल्याण मार्फत राज्यलाई सौहार्द एवं गतिशील संस्थाको रूपमा रूपान्तरण गर्ने क्रियाशील संयन्त्र पनि हो। तर जसरी भने पनि साथीहरू, राज्यको औचित्य र प्रभावकारितालाई वा राज्यको क्रियाशीलतालाई, राज्यको उपस्थितिलाई नागरिकको माझमा सम्वर्धन गर्ने राजनीतिक चरित्रको संयन्त्रलाई हामी के भन्छौँ भने सरकार भन्छौँ। त्यसैले सरकार भन्ने बित्तिकै that organ, that structure which has the authority to use the state power, राज्य शक्तिको प्रयोग गर्न पाउने अधिकार राख्छ। यसको समग्रतामा भन्ने हो भने सरकारलाई हामी चार पाँचवटा कुराबाट हेर्छौँ। कानुनी शासनको अभ्यास गराउने संयन्त्र हो। रुल अफ ललाई बहाल गराउँदै नागरिकहरूका बिचमा राज्य सत्ताको राज्य सञ्चालन गर्न क्रियाशील रहने त्यो संयन्त्र हो, जसले नागरिकहरूमा कानुनको बहाल गर्छ, कानुनी शासनलाई प्रवर्धन गर्छ, शासन सञ्चालनको पद्धतिमा नागरिकहरूका बिचमा समान व्यवहार र समान हैसियत स्थापित गर्छ त्यो संयन्त्र। सार्वजनिक मामलाको नियमन गर्ने, पब्लिक एक्टिभिटिजहरू, पब्लिक इस्युजको रेगुलेट गर्ने संयन्त्र हो। राजनीतिक छनौटको आधारमा नीति निर्माण र कार्यका लागि नेतृत्व गर्ने संयन्त्र हो। राजनीतिक छनौट, नागरिकहरूले गरेको राजनीतिक छनौटका आधारमा राज्य सञ्चालन गर्ने अनि उनीहरूको नागरिकहरूको यी अपेक्षा अनुसारले नीति बनाउने र नागरिकहरूको अपेक्षा अनुसारले शासन राज्य शक्तिको प्रयोग गर्ने पात्र वा संयन्त्रलाई हामी राज्य सरकार भन्छौँ। अनि राज्यको व्यवस्थापन गर्ने पात्र पनि संयन्त्र पनि हो। र अर्को शब्दमा भन्दा this is a समाज कल्याणका लागि सामूहिक र सङ्गठित कार्य गर्ने संरचना पनि हो। समाज कल्याणका लागि त्यो संयन्त्र जसले नागरिकहरूका बिचमा के खोज्छ त भने आफ्नो आफ्नो वैधानिक शक्तिको प्रयोग गरेर नागरिकहरूको माझमा के खोज्छ भन्नुहुन्छ भने साथीहरू, सङ्गठित कार्य गर्छ, नागरिकहरूको माझमा राज्यले स्रोत साधनको परिचालन गर्छ, उपयोग गर्ने संयन्त्रको रूपमा हामी सरकारलाई लिन्छौँ। तर समग्रमा सरकार भनेको थियो। अब सरकारको भूमिका के त? सरकारको भूमिका भन्नाले हामी के बुझ्छौँ त? सरकारको भूमिका भनेको तपाईँ हामी थाहा छ नि, राज्य किन बनेको होला? राज्यको उद्देश्य होला। त्यो राज्यको उद्देश्य प्राप्त गर्नको लागि बनाइएको सरकार, नागरिकहरूको मतबाट निर्माण बनेको सरकारले त्यो राज्यको उद्देश्य प्राप्त गर्न, नागरिकहरूको अपेक्षा पुरा गर्न, नागरिकहरूको बिचमा राइट चोइस र भोइसको प्रवर्धन गर्न निर्वाह गर्ने कार्य वा भूमिका हो सरकारको भूमिका, कार्यक्षेत्र भूमिका। सरकारले राज्य सञ्चालनको प्रक्रियामा सम्पादन गर्ने गतिविधि एवं अन्य पक्षसँग संयोजनले सरकारको भूमिका निर्दिष्ट हुन्छ। सरकारले के काम गर्ने, कसरी काम गर्ने, अन्य पक्षहरूलाई कसरी परिचालन गर्ने र आफ्नो कार्यहरूलाई कसरी निर्दिष्ट गर्ने भन्ने कुराले सरकारको भूमिका निर्धारण हुन्छ। त्यसैले सरकारको भूमिका भन्ने कुरा चाहिँ साथीहरू सरकारको कार्यक्षेत्र, कार्यक्षेत्रको स्वरूप, कार्यक्षेत्र अनुसार निर्वाह गर्नुपर्ने दायित्व, यी सबै कुराले के गर्छ भने निर्दिष्ट गर्छ। सरकार के गर्छ वा सरकारले गर्ने कार्य गर्ने के कति कार्यबाट आफूलाई नागरिक माझमा स्थापित गराउन चाहन्छ, सोको आधारमा सरकारको भूमिका र कार्यक्षेत्र निर्धारण हुन्छ। सरकार के चाहन्छ, के गर्न चाहन्छ, के कारण कसरी चाहिँ सरकार आफूलाई स्थापित गराउन चाहन्छ भने सोही आधारमा सरकारले आफ्नो भूमिका निर्वाह गर्छ र कार्यक्षेत्र निर्कोल हुन्छ। सरकारको भूमिका सरकारका सहयात्री संस्थाहरूको क्रियाशीलता वा नागरिकको सोचका आधारमा। सरकारको भूमिका भनेको चाहिँ कसरी निर्धारण हुन्छ त भन्दा सरकारको भूमिका नागरिकहरूले कति चाहन्छन् त सरकार सबै चिज सरकारले गरिदियोस् भन्ने अवस्था रहन्छ भने सरकारको भूमिका बढ्छ। होइन, निजी क्षेत्र र नागरिक समाज पनि परिचालन हुन्छ भन्ने हो भने सरकारको भूमिका के हुन्छ भने परिवर्तन हुन्छ। त्यस्तै गरी याद गर्नुहोस् त, सरकारको राज्य सञ्चालन गर्ने अन्य सहयात्री निजी क्षेत्र, नागरिक समाज र अन्य पात्रहरू बहुराष्ट्रिय बहुस्तरीय शासनका पात्रहरू, तल्लो लोकलाइजेसनका एक्टरहरूको भूमिका, त्यसले पनि के गर्छ भन्दा उनीहरूको सक्षमता, सबलता, क्रियाशीलता, भूमिका र दक्षताले के गर्छ भने सरकारको भूमिका र कार्यक्षेत्रलाई निर्धारण गर्छ। त्यसैले सरकारको भूमिका भन्ने कुरा चाहिँ आफैले यति हुन्छ भनेर भन्न सकिँदैन के साथीहरू। सरकारको भूमिका भन्ने कुरा चाहिँ कहिलेकाहीँ राजनीतिक परिवेशले निर्धारण गरिदिन्छ। समाजवादी दर्शन बोकेको राजनीतिक संस्कार वा पुँजीवादी दर्शन बोकेको राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कारले निर्धारण गर्छ। नागरिकहरूको अपेक्षा र दृष्टिकोणले निर्धारण गर्छ। त्यो राजनीति अनि सरकारको भूमिका र दृष्टिकोण भन्ने कुरा सहयात्री संयन्त्रहरूको दक्षता र क्रियाशीलता र काबिलताले निर्धारण गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले निर्धारण गर्छ। सरकारको भूमिका अनि समाजमा रहेको त्यो गरिबी, असमानता वा पिछौटेपनले गर्छ, विकासका अवस्थाले गर्छ, पूर्वाधार विकासको सम्भावनाले गर्छ। यी धेरै कुराले के गर्छ भने राज्यको सरकारको भूमिका र कार्यक्षेत्रलाई निर्धारण गर्छ। राज्यको भूमिका सम्बन्धी अवधारणाले सरकारको कार्यक्षेत्र र भूमिका पनि प्रभावित हुन्छ साथीहरू। सरकारको कार्यक्षेत्रकै आधारमा राज्यले के गर्छ भने आफ्नो भूमिका निर्वाह गर्ने कारणले सरकारको भूमिका निर्धारण गर्ने आधार चाहिन्छ। अब राज्यको भूमिका कति हुने, राज्य कस्तो हुने भन्ने कुरामा म तिन चारवटा कुराहरू तपाईँहरूसँग सेयर गर्छु। राज्य कसरी हेर्ने भन्दा, राज्यले कसरी हेर्ने त भन्दा राज्य अलिकति कहिले न्यूनतम मिनिमल स्टेट, कहिलेकाहीँ के भन्दा वेलफेयर स्टेट, कहिलेकाहीँ के भन्दा रेगुलेटिभ स्टेट, कहिलेकाहीँ के फेसिलिटेटिङ स्टेट भनेर विभिन्न चरणबाट राज्यको सरकारको भूमिका र सरकारको कार्यक्षेत्र र सरकारको जिम्मेवारीलाई बाँडिएको छ के सरकार कति त भन्ने कुराहरू। एकजना राइटर छन् फ्रान्सिस फुकुयामा भन्ने, साथीहरूले पनि पढ्नुभयो होला। त्यो फ्रान्सिस फुकुयामा भन्ने विद्वानले चाहिँ स्टेट भनेको तिनवटा हुन्छ स्टेटको रोल भनेर, मिनिमल स्टेट हैन, अप्टिमल स्टेट र म्याक्सिमम स्टेट भन्छ कि। मिनिमल स्टेट भनेको चाहिँ उनकै भाषामा सकेसम्म थोरै काम गर्ने सरकार अथवा धेरैभन्दा धेरै क्षेत्रमा आफू हात नहाली अन्य संयन्त्रहरूलाई परिचालन गर्ने सरकारलाई के भन्छ अरे भने मिनिमल गभर्मेन्ट भन्छ अरे। हो, यही सन्दर्भमा न्यूनतम राज्य र राज्यको कार्यक्षेत्र, न्यूनतम सरकार पनि भनौँ, सरकार र सरकारको कार्यक्षेत्र। न्यूनतम सरकार भनेको चाहिँ के भने यस्तो अवस्था भयो, सबै चिज निजी क्षेत्रले गर्छ, उत्पादन गर्छ, वितरण गर्छ, उपभोग गर्छ, फेरि त्यसको लाभ वितरण गर्छ। र सरकारले त के गर्ने हो भन्दा सरकार त थोरैभन्दा थोरै काममा केन्द्रित भएर जाने हो। त्यस कारणले सरकार भनेको चाहिँ कस्तो काम त भन्दा थोरै काम गर्ने, बढी काम प्राइभेटले गरोस् न। बढी काम कसले गरोस् त भन्दा प्राइभेटले, अनि अर्को चाहिँ त्यो नागरिक समाजका संयन्त्रहरूले अथवा सिभिल सोसाइटिजका पार्टीले अथवा त्यो तलतिरका युनिटहरूले काम गरोस्। र त्यसमा सरकार के गर्ने भन्दा इन्टरप्ट गर्ने संयन्त्र होइन है, गर्नु पनि हुँदैन भन्ने मान्यता हो। 17औं र 18औं शताब्दीमा एडम स्मिथ लगायतका शास्त्रीय अर्थशास्त्रीले विकास गरेको अवधारणा हो। राज्यको अहस्तक्षेपकारी र न्यून भूमिकामा रहनुपर्ने मान्यता। राज्य कसैले कतै पनि के गर्ने होइन भन्दा हस्तक्षेप गर्ने होइन। राज्यको हस्तक्षेपकारी दायित्व र भूमिका नै होइन, ऊ हस्तक्षेप गर्ने। Market creates its own demand भन्छ नि। हेर्नु न, अर्थशास्त्रको सिद्धान्तको प्रतिपादन गर्दा आडम स्मिथले भने नि, वेल्थ अफ नेसनको कुरा गरिरहँदा उनले के परिकल्पना गरे त राज्य भन्दा कसैबाट पनि के नहुने भन्दा असर नपर्ने, प्रभाव नपर्ने, हस्तक्षेप नहुने राज्यको कुरा गरेका थिए नि। त्यसैले उनीहरूको दृष्टिकोण पनि के हो त भन्दा राज्य भनेको अहस्तक्षेपकारी हुनुपर्छ र राज्य भनेको के भन्दा मिनिमल फङ्सनमा मात्रै लाग्नुपर्छ। धेरै फङ्सनमा राज्य लाग्दियो भने के हुन्छ भने राज्य चाहिँ अप्रभावकारी हुन्छ अरे। त्यही किताबमा फ्रान्सिस फुकुयामाको the state building भन्ने किताबमा के भन्छन् भने राज्यको प्रभावकारिता भन्ने कुरा चाहिँ साथीहरू सुन्नु होला, स्ट्रेन्थ भर्सेस स्कोप भन्छ कि। स्ट्रेन्थ र स्कोपको बिचको त्यो चाहिँ के अरे भने स्ट्रेन्थ बढ्यो भने चाहिँ तपाईँ स्कोप के गर्न सक्नुहुन्छ भने बढाउन सक्नुहुन्छ। तर तपाईँ स्कोप चाहिँ बढाउनु भयो भने र स्ट्रेन्थ बढाउन सक्नु भएन भने राज्य के हुन्छ भने अप्रभावकारी हुन्छ। यो भनेको के, तपाईँ सबै ठाउँमा हात हाल्न थाल्नुभयो भने तपाईँको दक्षता पनि चाहिएला नि, तपाईँसँग सिप पनि चाहिएला नि, तपाईँसँग साधन पनि चाहिएला नि, तपाईँसँग त्यो चाहिँ आर्थिक स्रोत र साधन पनि चाहिएला नि।
तर आर्थिक स्रोत र साधन चाहिँ सीमित हुने, जनशक्ति सीमित हुने, तर तपाईँ सबै ठाउँमा आफ्नो हात खुट्टा फजाउँछु भन्नु थाल्नुभयो भने के होला? असफल हुन्छ राज्य। त्यसैले के भन्छ भने मिनिमल स्टेटमा के भन्छ भने राज्य थोरै काम गर, सीमित ठाउँमा बस। तर सीमित ठाउँमा बसेको कारणबाट सरकारले के भने आफ्नो दायित्व निर्वाह नगर्ने भनेको होइन। निजी क्षेत्रलाई लगाऊ, नागरिक समाजलाई लगाऊ, अरू संयन्त्रलाई लगाऊ र सरकार अहस्तक्षेप गरेर बजार प्रणालीलाई स्वतन्त्र ढङ्गबाट सञ्चालन गर्न सक्ने अवस्था सिर्जना गर भन्छ। राज्य पुलिस स्टेसन, पुलिस स्टेट र नाइट वाचम्यान भनेको राज्य प्रहरी राज्य भन्ने हो, शान्ति सुरक्षाको व्यवस्थापन गर्ने हो, अथवा कसैले केही नचाहिने काम गर्छ भने त्यो बेलामा चाहिँ नचाहिने काम गर्छ कि भनेर ढोकेर बस्ने हो। त्योभन्दा बाहेक चिनी उत्पादन गर होइन, चिनीको मूल्य निर्धारण गर होइन, जुत्ता उत्पादन गर होइन, त्यो सबै उसैलाई त्यो खालि के गर, शान्ति सुरक्षा चाहिँ अर्काले गर्न सक्दैन। किन त्यसभित्र के हुन्छ भने त्यसभित्र मानवीय पक्ष पनि हुन्छ, कानुनी पक्ष पनि हुन्छ, त्योभन्दा बाहेकको काम गर भन्छ। अब यो तल्लोपट्टि पऱ्यो अलिकति, त्यो यो चाहिँ न्यूनतम सरकारको अवधारणाको मान्यता के हो त भने स्वतन्त्र बजार प्रणालीको निर्माण हो। बजार प्रणाली स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र बजार प्रणाली माग र आपूर्तिको आपसी अन्तर सम्बन्धले के गर्छ भने मूल्य निर्धारण गर्छ। आर्थिक गतिविधिमा सरकारको हस्तक्षेप हुनुपर्छ र व्यक्तिगत हितको क्रियाकलाप सञ्चालनमा नागरिकलाई स्वतन्त्रता दिनुपर्छ भन्ने मान्यतायुक्त सरकार। अब यसको यो अन्तर्गत कार्यक्षेत्र के त भने सरकारले के काम गर्छ त? सरकार त्यसो भयो भने सरकार कता लाग्ने त भन्दा एउटा बाह्य आक्रमणबाट देशको रक्षा गर्ने, सीमा सुरक्षा गर्ने, बाह्य आक्रमणबाट नागरिकको सुरक्षा गर्ने, आन्तरिक शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, न्याय सम्पादन गर्ने, नागरिकको जीव धन र सम्पत्तिको सुरक्षा रक्षा गर्ने। त्योभन्दा बाहेक चाहे त्यो आधारभूत आवश्यकताका वस्तु, चाहे विकासमूलक आवश्यकताका वस्तु, चाहे त्यो प्रवर्धनात्मक वस्तु, यी सबै वस्तुहरूको आपूर्ति कसले गर्ने भन्दा बजार तत्त्वले गर्ने, बजार प्रणालीले गर्ने भन्ने अवधारणा हो। त्यसैले सुरुमा सरकारको भूमिका के भन्दा सीमित, यसरी बुझौँ। सरकार भनेको शान्ति सुरक्षा, अखण्डता, सम्प्रभुताको सुरक्षा र नागरिकहरूको लागि न्याय, नागरिकहरूको माझमा न्याय सम्पादन गर्ने संयन्त्रको रूपमा रहने। दोस्रो, लोक कल्याणकारी राज्य, हेर्नुहोस् है, वेलफेयर स्टेट। साथीहरू, आडम स्मिथको परिभाषाले धेरै समयसम्म पिट्यो, तर 1930s, जसलाई हामी विश्वव्यापी आर्थिक मन्दीको जुग भन्छौँ, त्यो 1930s पछि त्यो बजार प्रणाली सक्षम र सबल हुन्छ भन्ने मान्यतामा के लाग्यो भन्नुहुन्छ भने खिया लाग्यो, इरोजन भन्छौँ नि हामी, खिया लाग्यो। त्यो किन खिया लाग्यो त भन्दा चाहिँ सरकारको हस्तक्षेपकारी नभएको, कुनै भूमिका नभएको बजार प्रणाली, त्यो बजार प्रणाली सञ्चालन गर्ने पात्रहरू, त्यसका संयन्त्रहरू के हुन्छन् रे भने कसैको पनि नियमनमा नरहँदा तिनले के गर्छन् रे भने मनपरी गर्छन्। त्यो मनपरी गर्ने भनेको चाहिँ कस्तो भन्दा कमसल दितोलाई असल भनेर राख्लान्, कहिले कता भन्लान्, नागरिकहरूको हक खालान्, के का के खालान्, यी सबै कुराहरू गर्छन्। त्यसैले 1930sमा ग्रेट डिप्रेसन पछि, आर्थिक मन्दीपछि अब सरकारको भूमिका चाहिँ त्यो मन्दीले त हेर्नुहोस् त, नागरिकहरूले आधारभूत वस्तु वा सेवा प्राप्त गर्न सकेनन्, सरकार थिएन, निजी क्षेत्र त्यो उपलब्ध गराउन सकेन। त्यस्तो बेलामा त राज्य के भयो त? हेर्नुहोस् न, 1930मा हामीलाई पढाउँदाखेरि, आइकम सेकेन्ड इयरमा पढाउँदाखेरि एकजना सरले भन्नुहुन्थ्यो, 1930 भनेर थाहा छ तपाईँहरूलाई, एक मुठा साग किन्नलाई बोरामा पैसा लिएर जानुपर्ने अवस्था हो त्यो बेला भन्नुहुन्थ्यो। त्यहाँ मन्दीको अवस्था रह्यो भनेर भन्नुहुन्थ्यो, होइन, त्यस्तो अवस्था थियो भन्नुहुन्थ्यो। भनेको के भने इकोनोमीमा मार्केट फ्याक्टरले जुन रोल लिनु पर्थ्यो र जुन धारणा बनाइएको थियो मार्केटै सबै चिज हो भन्ने कुराको मानकलाई भत्काइदियो के साथीहरू, सामाजिक आर्थिक विकासमा। अनि त्यही भएर त्यसपछि अब राज्यको रोल चाहिँ बढ्नुपर्छ है। कम्तीमा पनि सीमान्तकृत भएका कमजोर अवस्थामा रहेका अथवा राज्यले संरक्षण गर्नुपर्ने अवस्थामा रहेका प्रत्येक नागरिकलाई राज्यले आर्थिक सामाजिक रूपमा के गर्नु, विकासात्मक रूपमा के गर्नुपर्छ भने संरक्षण गर्नुपर्छ। सरकारले नागरिकको न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति र सामाजिक न्यायको सुनिश्चितता गर्ने जिम्मेवारी लिनुपर्छ। न्यूनतम आवश्यकता घाँस बाँस कपास, सुरक्षा र सामाजिक न्याय, नागरिक हुनुको भावबाट राज्यले प्रत्याभूत गर्ने न्याय, जहाँ धनी र गरिब, ठुला र सानो अनि सुगम र दुर्गमको बिचमा राज्य शक्तिको बाँडफाँड, राज्यको स्रोत साधनको बाँडफाँड, विकासका अवसरका बाँडफाँडमा कुनै खालको तलमाथि हुँदैन। सरकारको भूमिका सेवा प्रदायक आर्थिक प्रणालीमा हस्तक्षेपकारी दृष्टिकोण। सरकारको भूमिका भनेको सेवा प्रदायकमा हुने र आर्थिक क्रियाकलाप सञ्चालनमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने। सरकारले हस्तक्षेप गर्ने, सरकारले मात्र राज्य सञ्चालनका लागि वैधानिकता पाएको हुँदा सरकारको भूमिका महत्त्वपूर्ण सर्वसर्व बन्यो। यसले के भन्यो भने भोट कसलाई हाल्ने त? भोट हामीले सरकारलाई हालेको, राज्य राजनीतिज्ञलाई हालेको। राजनीतिज्ञलाई भोट हालेको छ भने मेरो शक्तिको प्रयोग कसले गरोस् भन्ने चाहना राख्छु त मैले भन्दा त्यही राजनीतिज्ञले गरोस् न बाबा, अरूले किन गर्ने? भाइ अरूलाई गर्न दिएकै हो नि त मैले। मलाई कर लाऊ भनेर भनेको मैले कसलाई? राजनीतिज्ञलाई हो नि, निजी क्षेत्रलाई हो र? मलाई जेल हाल भनेर, मलाई जेल हाल भनेर भनेको मैले राजनीतिज्ञलाई हो नि, अर्कालाई दियो हो र? त्यसैले मैले के हो त, मेरो सार्वभौम सत्ताको प्रयोग कसलाई दिएको, सापट्टि कसलाई दिएको, प्रयोग गर्न कसलाई दिएको? त्यो भनेको त्यही मान्छेलाई दिएको जसलाई राजनीतिक अधिकार प्रयोग गर्न पाउँछ। सरकारले नागरिकको लागि असीमित दायित्व वहन गर्नुपर्ने भएकोले सरकारको भूमिका जरुरी हुन्छ। सरकारले नागरिकप्रति असीमित दायित्व निर्वाह गर्नुपर्छ। त्यसैले राज्य कुनै न कुनै रूपमा नागरिकसँग जिम्मेवार हुनैपर्छ। लोक कल्याणकारी राज्य, राज्य बनेकै कसका लागि? नागरिकका लागि। त्यसैले नागरिकको दायित्वबाट, नागरिक दायित्व निर्वाहबाट राज्य कहिले पनि भाग्न मिल्दैन भन्ने दृष्टिकोण हो। सरकारले राज्य सञ्चालनका सबै पक्षहरूमा सक्रिय उपस्थिति जनाउँदै राज्यमा न्याय, नैतिकता, इमान्दारिता एवं नागरिकको लागि सम्मान संरक्षणको नीतिमा आधारित क्रियाकलाप चलाउन सरकार सर्वव्यापी हुनुपर्छ। सरकार रोलयुक्त हुनुपर्छ। हो, सरकारले के गर्न सक्छ भने सीमित रोल अरूलाई दिन सक्ला, उसले दिएको रोललाई पनि के गर्न सक्ला भने हेर्न सक्ला, तर राज्य राज्य नै हुन्छ साथीहरू, सरकार सरकार नै हुन्छ। There is no alternatives of the government at all. There is no alternative actor that has the right to utilize the sovereign power of the state. त्यसैले राज्य कुनै पनि हालतमा नागरिकको दृष्टिकोणबाट के हुनुपर्छ? पालक हुनुपर्छ, संरक्षक हुनुपर्छ। अनि राज्य कस्तो हुनुपर्छ अरे नि नागरिकहरूको बिचमा आफूलाई स्थापित गर्ने संयन्त्रको रूपमा बलियो भएर बस्नुपर्छ भन्ने मान्यता हो। अब यस्तो खालको राज्यको कुरा गरिरहँदा राज्यको कार्यक्षेत्र के त? हेर्नुहोस् है, लोक कल्याणकारी राज्यको अवस्थामा राज्यको कार्यक्षेत्र के त भन्न त कहिलेकाहीँ के भन्छन् भने परम्परागत दृष्टिकोण हो भन्छन्। यसलाई राज्यको परम्परागत दृष्टिकोण, भूमिकाको परम्परागत दृष्टिकोण हो पनि भन्छन्, कार्यक्षेत्रको सम्बन्धमा परम्परागत मान्यता पनि भन्छन्। पहिलो त राज्य सञ्चालनका सबै क्षेत्रहरू विषयमा सरकारको उपस्थिति सबै ठाउँमा। रासायनिक मललाई हेर्नुहोस् न, आज मात्रै पढ्दै थिएँ मैले कान्तिपुरमा, 10 वर्षको बिचमा 1.5 खर्ब रुपियाँ नेपाल सरकारले अनुदान दियो। हेर्नुहोस्, कृषि उत्पादन, जीवनयापन, रोजगारी सिर्जना, आधारभूत वस्तु र सेवाको आपूर्ति, पूर्वाधार निर्माण, यी सबै ठाउँमा सरकारको प्राइम, बुझ्नुहोस् है साथीहरू, प्राइम आधारभूत उपस्थिति, prime existence that is needed. फरक यति हो, सरकारले कतिपय ठाउँमा मैले मन गर्न नसकेको कुरालाई निजी क्षेत्रलाई पनि देला, तर त्यो निजी क्षेत्रले गरेको कामको अन्तिम उत्तरदायित्व पनि कसले बोक्नुपर्छ भने सरकारले बोक्नुपर्छ, सरकारले दिनुपर्छ। प्राइभेट सेक्टरलाई दिन दिएको कामको जिम्मेवारी पनि बोक्नै पर्छ। त्यही भएर त नियमन प्रणाली विकास गरेको हुन्छ साथीहरू। त्यही भएर सबै क्षेत्रमा, खानेपानी पनि सरकार छ, शिक्षामा छ, स्वास्थ्यमा छ, व्यापारमा छ, सबै ठाउँमा छ। राज्यको स्रोत र साधनहरूको वितरण र पुनर्वितरण, distribution and redistribution of the state resources, यो राज्यको पहिलो अर्को दोस्रो महत्त्वपूर्ण कार्यक्षेत्र हो। अहिले पनि भनौँ न, अहिले पनि हामी भन्छौँ नि, राज्यको स्रोत र साधनको बाँडफाँडमा, वितरण र पुनर्वितरणको प्रक्रियामा सबभन्दा बढी जोड भूमिका कसको हुन्छ? राज्यकै हुन्छ, सरकारकै हुन्छ। धेरै सरकारको आर्थिक विकासजन्य गतिविधिहरूको सञ्चालन, इकोनोमिक म्याटर्सहरूको सञ्चालन गर्ने कुराहरू, आधारभूत वस्तु वा सेवाको आपूर्ति गर्ने। हेर्नुहोस् त, नुन पनि त छ त, सरकारले गरिरहेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन भनेको नि आफैमा सरकारको लगानी भएको संस्था हो नि। हेर्नुहोस् त, मट्टीतेल आयल निगम कहिलेकाहीँ एकाधिकार चलिरहेछ, बिजुली एकाधिकार चलाइरहेछ। आधारभूत आवश्यकताका वस्तु वा सेवा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पनि स्थापना गर्छ। शिक्षा, स्वास्थ्य, खानपान जस्ता आधारभूत सेवाहरू निःशुल्क वा सहुलियत दरमा वितरण व्यवस्था, युटिलिटी सर्भिसेस भन्छौँ, सोसल सर्भिसेसहरू भन्छौँ। त्यस्तै सामाजिक सुरक्षाको माध्यमबाट समाजका लक्षित वर्गको हित संरक्षण, रोजगारी सिर्जना र श्रम अधिकारको संरक्षण, आय र सम्पत्तिको न्यायोचित वितरणको लागि प्रगतिशील कर प्रणाली लगायतका विषयहरू र राज्यको कार्यक्षेत्र। अब यो र कार्यक्षेत्र, सरकारको कार्यक्षेत्र बलियो हुनुपर्छ, सरकार बलियो हुनुपर्छ भन्ने लोक कल्याणकारी राज्यको त्यो ध्येयको पछाडिको मान्यताका तर्कहरू, what are the reason behind it? किन सरकार बलियो हुनुपर्छ त? सरकार किन बलियो, सरकारको कार्यक्षेत्र किन विस्तारित हुनुपर्छ भन्दा सरकार राज्यको सर्वोच्च निकाय भएकोले राज्यमा न्याय, नैतिकता, समता सबै पुर्याउने अधिकार राज्यलाई मात्र छ। राज्य भनेको त्यो संयन्त्र हो, हेर्नुहोस् है, जसले राज्यमा न्याय र नैतिकता र समता सुनिश्चित गर्छ, त्यो क्षमता राख्छ, अधिकार राख्छ। त्यसैले सरकार भनेको राज्यको सर्वोच्च निकाय नै हो। त्यो सर्वोच्च निकायको रोल संविधान त, व्यवहार त, विधान त के हुनुपर्छ भने राज्यमा अन्तर्निहित रहनुपर्छ। सरकारको विकल्प वा समानान्तर निकाय वा संस्था हुनै सक्दैन साथीहरू। There is no any parallel to government, कुनै पनि हुँदैन। किन? सार्वभौम सत्ताको प्रयोग गर्नै पाउँदैन बाबा। र सार्वभौम सत्ताको प्रयोग गर्न पाउने संयन्त्र जसलाई सरकार भन्छौँ, त्यसले नागरिकको सार्वभौम सत्ताको प्रयोग गरेर के गर्छ भन्दा उसैले नै डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा नागरिकहरूको हित संरक्षण गर्नुपर्छ त, उसको दायित्व हो। सरकार कुनै पनि रूपमा आफ्नो दायित्वबाट विमुख हुन सक्दैन। मैले चाहिँ के भन्छु भने साथीहरूले कहिले काहीँ लेख्नुहुन्छ निजीकरण गरेर सरकारको दायित्व अन्त्य गरेन हो, अन्त्य हुँदैन साथीहरू, रूपान्तरण हुन्छ। सरकारको दायित्व प्रत्यक्ष संलग्नताबाट अप्रत्यक्ष संलग्नतातर्फ रूपान्तरित हुन्छ, न कि डाइरेक्ट चाहिँ इन्ड हुन्छ भन्ने होइन। बजार संयन्त्रले सामाजिक न्याय र लाभलाई स्थापित गर्न नसक्ने हुँदा सरकारको भूमिका बढाउनु पर्ने र यसबाट सीमान्त वर्ग समेत लाभान्वित हुने। मार्केटले कहिले पनि सोसल जस्टिस हेर्दैन के, चाउचाउ किन्न जाँदा तपाईँसँग आम्दानी छैन, तपाईँलाई चाहिँ 2 रुपियाँ छुट भन्छ भन्दैन। सरकारले के भन्न सक्छ, कर लिँदा तिम्रो आम्दानी रहन्छ, तिमीलाई छुट दिन्छु भन्छ। सुन्नु होला। त्यस कारणले शिक्षा र स्वास्थ्यको कुरा गर्दा सरकारले के भन्छ भने तिमी कमजोर रहेछौ, त्यो कमजोर भएको मान्छेलाई के दिन्छु त भने तिमीलाई म छात्रवृत्ति दिन्छु भन्छ। तर हेर्नुहोस् त, तर निजी क्षेत्रले के भन्छ, त्यो दिन्छ? दिँदैन। त्यसैले सरकार चाहिन्छ जसले अल्ट्रा पोर, मार्जिनलाइज, सरकारको राज्यको संरक्षण गर्नुपर्ने पात्रलाई के गर्छ भने संरक्षण गर्छ, उसको हित हेर्छ, उसको अधिकारलाई चाहिँ केन्द्रित गर्छ। सरकार बाहेकको पक्ष सार्वजनिक वस्तुको प्रयोगमा न्याय स्थापित गर्न नसक्ने मैले भनिहालेँ। प्रभावोन्मुख क्रियाकलापलाई सरकारको भूमिका, इफेक्टिभ सर्भिसेस, सरकारले गर्ने काम, सरकारको भूमिका भनेको आजलाई होइन साथीहरू, पछिसम्मलाई पर्छ। प्रभावोन्मुख भूमिका निर्वाहका लागि पनि सरकार चाहिन्छ। त्यसैले सरकारको भूमिका र कार्यक्षेत्र भन्ने कुरा के हुनुपर्छ, सङ्कुचित होइन, विस्तारकारी नै हुनुपर्छ भन्छ। त्यसपछिको अवधारणा छ नियामक राज्यको अवधारणा र कार्यक्षेत्र। हेर्नुहोस् है, यो भनेको चाहिँ नवीन अवधारणाको रूपमा लिन्छौँ हामी, अहिले आधुनिक मत हो यो। सन् 1980को दशकमा नवउदारवादी नीतिको उदयसँगै विकास भएको अवधारणा हो। नियो लिबरलिजमको कन्सेप्ट हो यो। थ्याचरिजम र रेगनिजमको प्रभाव बढ्दै जाँदा सरकारको खर्चमा न्यूनीकरण गर्नुपर्ने मान्यतासँगै सरकारको भूमिका सीमित तर प्रभावकारी हुनुपर्ने मान्यता। सरकार सीमित हो तर प्रभावकारी हो। पुँजीवादी अर्थव्यवस्थाको उदय र विस्तारले पनि यो पक्षको पोषण गर्ने र सरकारले अनुकूल वातावरण निर्माण गरी बजार संयन्त्र स्वतन्त्र रूपमा काम गर्न दिँदा यसले थोरै लागतमा दक्षतापूर्ण। सरकार सबै ठाउँमा काम नगर बाबा, सबै ठाउँमा काम गर्दा त सरकारको लागत बढ्यो नि, जनशक्ति दिनु पर्यो, स्रोत दिनु पर्यो, साधन दिनु पर्यो र इन्डाइरेक्टली सरकारको लागत बढ्नु भने चाहिँ के हो भने तपाईँ हामीमाथि फेरि करको दायित्व थपिने नै हो। जब मलाई करको दायित्व थपिने गरी इनइफिसियन्ट संयन्त्रहरूको माध्यमबाट म किन सेवा लिने बाबा? सुन्नुहोस् है, इनइफिसियन्ट सर्भिसेस डेलिभरी मेकानिजमहरू, इनइफिसियन्ट अर्गानहरू, स्ट्रक्चरहरूको प्रयोग गरेर मैले सेवा लिनु पर्छ, सेवा लिने होइन। त्यसको लागि मैले बढी कस्ट तिर्नुपर्छ। त्यसैले अबको कन्सेप्ट भनेको सरकार चाहिँ के हो, फेरि पहिला जस्तै लिमिटेड भने जस्तै गरी अब सरकार के हो भन्दा थोरै काम गर तर नियामकीय भूमिकामा बस है। आधारभूत काम गर तर सबै काम नगर, नियामकीय भूमिकामा बस र बजार संयन्त्रलाई काम गर्न लगाऊ स्वतन्त्र ढङ्गबाट। तर त्यो पनि के हो त भन्दा नियमन रहित बजार प्रणाली होइन, नियमन सहितको बजार प्रणाली निर्माण गर। गभर्नेन्सको मान्यताभित्र रही कानुन कार्यान्वयन गर्ने निकायको रूपमा राज्यको भय शक्तिको प्रयोग गर्ने संयन्त्र सरकार हुनुपर्ने। गभर्नेन्सको सिस्टमभित्रको त्यो थ्रेट पावर गर्ने, क्रिएट गर्ने संयन्त्रको रूपमा सरकार हुनुपर्छ। सरकार इकोनोमी एक्टिभिटीभन्दा पृथक बस्नुपर्ने मान्यता हो। निजी क्षेत्रको सक्षमता र सामाजिक क्षेत्रको शक्तिलाई, निजी क्षेत्रको आर्थिक सक्षमता र सामाजिक क्षेत्रको शक्ति, सोसल पावरलाई ब्लेन्डेड गरेर दुईटालाई उपयोग गरेर समाजलाई के गर, राज्यलाई के गर, अगाडि बढ, उन्नयन गर भन्ने दृष्टिकोण हो। सरकारको भूमिका आवश्यकता अनुसार निजी क्षेत्रको सहजकर्ता र साझेदारको विशिष्टीकृत हुनुपर्ने र सरकारको भूमिका न्यून गर्दै बजार संयन्त्रलाई प्रवर्धन गर्नुपर्ने हो। जस्तै नयाँ सार्वजनिक व्यवस्थापनको मान्यता, जसमा एनपिएम भनेर साथीहरूलाई थाहा छ, उत्प्रेरणाको माध्यमबाट निजी क्षेत्रको जिम्मेवारी अभिवृद्धिको सिद्धान्त हो एनपिएम भनेको। मोटिभेट गर्ने र निजी क्षेत्रलाई के गर्ने भन्दा प्रोडक्टिभ बनाउने, एफिसियन्ट बनाउने संयन्त्र हो, त्यसलाई इफेक्टिभ बनाउने माध्यम हो। तर जे भने पनि सरकारको यो नियामक स्टेटमा के हो भने सरकार चाहिँ नियमन गर्ने हो, सबै काम आफ्नो हात हाल्ने। अब नियामक राज्यको भूमिका र कार्यक्षेत्र सम्बन्धी मान्यताको मत, सरकारी संलग्नताले सरकारी खर्चको मात्रा बढाउँछ र सरकारको खर्चको प्रभावकारिता औचित्य प्रमाण गर्न सकिँदैन। धेरै खर्च हुने बित्तिकै नागरिकहरू जुरुक जुरुक हुन्छन्, कर मात्रै लिने सेवा खोइ भन्न थाल्छन्। त्यसैले सरकार थोरै काम गर, के मैले अघि पनि भने, सरकार थोरै काम गर तर इफेक्टिभ काम गर, प्रभावकारी बनाऊ। सरकार अर्काले गरेको काम, निजी क्षेत्रले गरेको काममा नियमन गर। सरकारी संयन्त्रको कार्यशैलीमा व्यावसायिकता सम्वर्धन नभएको सरकारको भूमिका सीमित हुनुपर्छ। सरकार व्यावसायिक छैन, व्यावसायिकता सम्वर्धन भएको छैन, त्यसैले सीमित काम गर्नुपर्छ। सरकारले थोरै काम गरी जनताको अभिमत जित्नुपर्छ। धेरै काम गर्यो भने बिग्रिन्छ अरे कि सरकार, त्यही भएर थोरै काम गर, नबिग्रिने गरी काम गर, थोरै काम गर। सरकार केवल वातावरण निर्माणमा केन्द्रित हुनुपर्ने, इन्भाइरोमेन्ट केन्द्रित गर्नुपर्ने। सरकारको कार्यक्षेत्र भूमिका बढ्दै जाँदा कर्मचारी तन्त्रको आकार र सञ्जाल मात्र बढ्ने र परिणाम सार्वजनिक खर्चको परिणाम वृद्धि हुने, जस्तै करको दायित्व थपिन्छ। सरकारको वित्तीय क्षमता निरन्तर रूपमा कमजोर बन्दै गएको परिवेशमा सरकारले गर्ने खर्चमा नियन्त्रण गरे, अत्यावश्यक क्षेत्रमा मात्र सरकारलाई क्रियाशील गराउने, सबै ठाउँमा सरकार बस्ने होइन। अब यो मान्यताले सरकारको भूमिकालाई कहाँ त भन्दा हेर्नुहोस् त, सरकारको भूमिकालाई कहाँ डाइरेक्ट होइन इन्डाइरेक्ट छ, थ्योरिटिकल पर्सपेक्टिभबाट छ। हेर्नुहोस् कहाँ कहाँ, सार्वजनिक सेवाको वितरणमा, सार्वजनिक सेवाको आधारभूत सार्वजनिक सेवाको वितरणमा लाग, समष्टिगत आर्थिक व्यवस्थापन र स्थायित्व कायम गर, शान्ति सुरक्षा प्रतिरक्षा सम्पत्ति अधिकारको संरक्षण जस्ता कार्यमा संलग्नता, सार्वजनिक स्वास्थ्य र हितको प्रवर्धन, समता प्रवर्धन, निजी क्षेत्रको नियमन, उदारीकरण र विश्वव्यापीकरणको प्रवर्धन, निजी लगानी आकर्षण गर्न अनुकूल वातावरणको निर्माण, स्वच्छ बजार प्रतिस्पर्धी र उपभोक्ता मैत्री नियम र कानुनको तर्जुमा र कार्यान्वयन र राज्यको भयशक्ति थ्रेट पावरको प्रवर्धन, सार्वजनिक सेवाको पहुँच अभिवृद्धि र विपन्न वर्गको हित संरक्षण लगायतका कामहरूमा के हो त भने अगाडि बढ भन्ने अबको कार्यक्षेत्र हेर्नुहोस् है। त्यो कहाँ त भन्दा रेगुलेटेड फङ्सनयुक्त राज्यको सवालमा। अब यो बनाउनलाई प्रेरित गर्ने तत्त्व रेगरिजम र थ्याचरिजम त कुरा गरेँ, यो केले गर्दा भन्दा हेर्नुहोस् त, पहिलो त पैसा, मोनिटरिजम के आर्थिकवाद भन्छ के, सबै चिजै पैसासँग जोडियो। सेवा दिने कुरा गर्दा नि कति लागत, हस्पिटल बनाउने बेला नि कति लागत, लागत हेर्ने कुरा गरियो। जनशक्तिलाई, जनसङ्ख्यालाई त हामीले हेर्दै हेरेनौँ, हामीले के हेऱ्यौँ भन्दा लागत कति लाग्छ भन्न थाल्यो। लागतभन्दा ठुलो त जहाँ नागरिक हुन्थ्यो होला नि, हो त्यो मोनिटरिजमले काम गर्यो। पैसा धेरै लाग्छ भने भाग। Institutional sclerosis of the public sector भनेको सार्वजनिक क्षेत्रको सङ्गठनहरू के भयो भने कार्यदक्षता बिस्तारै बिस्तारै खस्किँदै गयो, कमजोर हुँदै गयो। हेर्नु न, हामी नयाँ काम गर्नु पर्यो भने सहरी विकास मन्त्रालय छ नि, भूकम्पको लागि छुट्टै प्राधिकरण बनाउनु पर्ने भयो, हेर्नुहोस् त। अर्कोलाई प्राधिकरण, सहकारी प्राधिकरण बनाउनु पर्ने भयो, हेर्नुहोस् त। इन्स्टिट्युसनल स्क्यालोरिज भने यही हो। भएका संरचनाहरू के हुँदै गयो भने कमजोर हुँदै गए, दक्षता कमजोर हुँदै गयो, काम कमजोर हुँदै गयो।
उद्यमशीलता कमजोर हुँदै गयो, दक्षता जिम्मेवारी लिने संस्कार हराएर गयो। हो, यसले गर्दा के गर्यो? काम भएन, संस्थामाथि संस्था थप्नुपर्ने भयो, निजी क्षेत्रले त्यो चाहिँ दक्षता राख्छ भन्ने मान्यता राख्यो। अर्को न्यू कन्ट्राक्टिजम भनेको नयाँ करारवाद। समाज करारवादको सिद्धान्त भन्दा त पुरानो करारवाद सामाजिक करारको सिद्धान्त भन्थ्यौँ हामी, जोन जाक रुसोको। अहिले नवकरारवादको सिद्धान्तले के भन्छ भने अहिले तपाईँ के गर्नुभएको छ भन्नुहुन्छ भने नतिजा खोज्नु भएको छ, निर्वाचनमा नतिजा खोज्नु भएको, निर्वाचनमा गरेको बोलेको कुराको नतिजा खोज्नु भएको छ। त्यो नतिजा कसले दिन्छ त भन्दा अहिलेका संरचनाले दिँदैन। अर्को प्रिन्सिपल एजेन्ट मोडल, मैले तर तपाईँले भन्नु पर्दैन धेरै। Attack on the important substitution इन्डस्ट्रिजहरू, अहिले धेरै सब्सटिट्युट इन्डस्ट्रिजहरूलाई के भएको छ भने एट्याक भएको छ। ग्लोबलाइजेसन भनेका छौँ, के को कुरा गरेका छौँ, आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई एट्याक गरेका छौँ, उनीहरूको भूमिकालाई घटाएका छौँ। अनि rent seeking and new political economy छ, एट्याक अन पब्लिक इन्टरप्राइज र प्रपर्टी राइट एप्रोच, सम्पत्ति संरक्षणको एप्रोचले गर्दा सरकारभन्दा निजी क्षेत्र बलियो छ, निजी क्षेत्रले नै काम गर्ने हो, सरकारले त केवल के गर्ने भन्दा नियमन गर्ने हो, सरकारले त ठिकसँग काम गर्यो कि गरेन भन्ने हो, न कि सबै ठाउँमा सरकार जाने होइन भन्ने मान्यतालाई स्थापित गर्यो। यसलाई चाहिँ प्रेरित गर्यो तत्त्वले। असाध्यै राम्रो एउटा किताब छ, साथीहरूले पाउनुभयो भने पढ्नु होला। हान जुन चाङ भन्ने वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्छ, रातो कभर भएको किताब छ साथीहरू, त्यही भएर रातोमा लेखेँ मैले। Liberalization, economic development and the role of the state भन्ने किताब हो हान जुन चाङको। उहाँले के भन्नुहुन्छ भने यो नवउदारवादको कन्सेप्ट चाहिँ केले गर्दा विकास भयो अरे त भन्दा यी चारवटा चिजले। एउटा प्रिन्सिपल एजेन्ट फ्रेमवर्क, राजनीतिज्ञ जनता प्रिन्सिपल, राजनीतिज्ञ एजेन्ट, राजनीतिज्ञ प्रशासन प्रिन्सिपल, कर्मचारी तन्त्र एजेन्टको त्यो फ्रेमवर्कले काम गर्यो, त्यो फ्रेमवर्कको आउटकम्स त्यो काम गर्यो। र जहिले पनि के खोज्यो भन्दा एजेन्टले प्रिन्सिपललाई के गर्नुपर्छ, सेटिस्फाइड गर्नुपर्छ भन्ने मान्यता राख्यो। र आउटकम्स चाहिँ के, इफेक्टिभ सर्भिसेसमा जानुपर्छ भनेर। अर्को स्टेट अर्गनाइजेसनप्रति मिसट्रस्ट भयो, विश्वासै कम हुँदै गयो संसारभरि, हाम्रो देशमा मात्रै होइन संसारभरि नै मिसट्रस्टहरू हराउँदै गयो। अनि निजी संस्थाहरूप्रतिको नागरिकहरूको विश्वास बढ्दै गयो, दक्षताको हिसाबले, कार्यकुशलताको हिसाबले, लागतको हिसाबले, प्रम्प्टनेसको हिसाबले, सबै हिसाबले। र अर्को एन्टी युनिटरिजम, एकात्मकतावाद भन्ने, एकात्मकताभन्दा फरक सङ्घीयतावाद, सङ्घीय शासन प्रणाली, त्यस्तै गरी त्यहाँ एउटा मात्रै संयन्त्र होइन, शासन मात्रै होइन, अब शासकीय संयन्त्रहरू, निजी क्षेत्रको उदय, नागरिक समाजको उदय, बहुस्तरीय शासनका पात्रहरूको उदय, जसले गर्दा के गर्यो भने सरकारले मात्रै राज्य सञ्चालन गर्नुपर्छ भन्ने परम्परागत दृष्टिकोणमा के ल्यायो, स्खलन ल्यायो भन्छ। अब सरकारको भूमिकालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त भन्दा एउटा त सामाजिक आवश्यकताले निर्धारण गर्छ साथीहरू, अर्को अन्तर्राष्ट्रिय प्रभाव पनि हो, मैले धेरै व्याख्या गर्दिनँ। समयको माग, परिवेश र घटनाले गर्छ। नागरिकहरूको सोच, धारणा र इच्छा कस्तो हुन्छ, सोच कस्तो रहन्छ, धारणा कस्तो रहन्छ, इच्छा कस्तो रहन्छ, सरकारको सक्षमता, नागरिकहरूको सरकारको भूमिका, सरकारले नागरिकहरू सबै ठाउँमा भइदिए हुन्थ्यो भन्ने त लाग्छ त, तर सरकारको आर्थिक वित्तीय सबलता रहन्छ कि रहँदैन, सरकार वित्तीय रूपमा सबल हुन सक्छ कि सक्दैन, क्रियाशील हुन सक्छ कि सक्दैन, त्यसले काम गर्छ। आम नागरिकहरूको सामाजिक र आर्थिक स्तरले काम गर्छ, राजनीतिक प्रणालीले काम गर्छ, समाजवादी दर्शन वा पुँजीवादी दर्शनको राजनीतिक प्रणाली, राज्यका प्रणालीका सहयात्रीहरूको सक्षमता र तिनीउपर नागरिकको विश्वासको स्तरले गर्छ, अर्थव्यवस्थाको स्वरूपले गर्छ र प्रशासकीय प्रणालीको सक्षमता, एडमिनिस्ट्रेटिभ सिस्टमको त्यो कम्पिटेन्सी कस्तो छ त्यसले पनि के गर्छ भने निर्धारण गर्छ। त्यस्तै गरी भूमिकालाई परिवर्तन गराउनलाई विश्वव्यापीकरण, स्थानीयकरण, शासकीय प्रणालीका पात्रहरूको सक्रियताले गर्छ, साझेदारीयुक्त शासन व्यवस्थाको मान्यता र पुँजीवादी दर्शन उन्मुख राजनीतिक प्रणालीको प्रभाव पनि हुन्छ। अब बदलिँदो परिवेशमा सरकारको भूमिका कस्तो छ है, सरकारको भूमिका र कार्यक्षेत्र कुन स्वरूपको भन्ने सवाल विभिन्न समयमा विभिन्न दृष्टिकोणबाट निर्देशित हुँदै आएको छ। मैले अघि नै पनि भने, काहीँ मिनिमल स्टेट, काहीँ लोक कल्याणकारी स्टेट, काहीँ चाहिँ रेगुलेटिभ स्टेट, अनि काहीँ काहीँ फेसिलिटिङ स्टेट, फेसिलिटेसनको स्टेट भन्छ, फरक फरक छ। सन् 1980 पछि सरकारको भूमिका र कार्यक्षेत्र निरन्तर परिवर्तन हुँदै आएको छ। 1980s पछिको दशकमा राज्यको पर्यायको रूपमा लिने सरकारको मान्यता हालको दिनमा शासकीय प्रणालीको एउटा तन्तुको रूपमा राज्यको पर्याय हो, तर अबको राज शासन भनेको के भन्दा शासन प्रणालीको एउटा तन्तुको रूपमा स्थापित भएको छ।
शासन सरकारको चाहिँ काम, सरकारको भूमिका, सरकारको दक्षता भन्ने कुराको चाहिँ केले भन्दा सरकारको स्वरूप, सरकारको काम गर्ने तरिका, तौर तरिकाले निर्धारण गर्छ। त्यही कन्टेक्स्टमा अहिले पछिल्लो चलमा चाहिँ सहजकारी राज्य र सहजकारी राज्यको कार्यक्षेत्र भूमिका, सहजकारी राज्यको कुरा आएको छ। यो सहजकारी राज्य भनेको चाहिँ गभर्नान्सको अवधारणासँग विकास भएको मान्यता हो। Governance is the means by which the decision are made and the mechanism by which these decision are to be implemented. जहाँ साथीहरूलाई थाहा छ नि, को क्रिएसन्स र को प्रोडक्सन्सका माध्यमबाट सरकार, निजी क्षेत्र, नागरिक समाज भएर राज्य सञ्चालन गर्ने प्रणालीलाई व्यवस्थित गर्ने संयन्त्र राज्य शासकीय प्रणालीलाई हामी के भन्छौँ भने गभर्नान्स भन्छौँ। त्यो मान्यता स्टेट, मार्केट र सिभिल सोसाइटी सहितको साझेदारी र समन्वययुक्त शासन प्रणाली हो। साझेदारी र समन्वयात्मक शासन प्रणालीको विकास। सरकारको दृष्टिकोण, राजनीतिक दृष्टिकोण समष्टि राज्य लक्ष्यको निर्धारण र परिचालनमा केन्द्रित हुनुपर्छ। सरकार कतातिर, सरकारको ओरिएन्टेसन के त? यस्तो बेलामा फेसिलिटेसन गर्ने सहजकारी राज्यको दृष्टिकोण के हो त भन्दा राजनीतिक दृष्टिकोण, पोलिटिकल भिजन हो। अनि समष्टिगत म्याक्रो चाहिँ समष्टिगत लक्ष्य निर्धारण गर्ने हो र तिनीहरूलाई नागरिकहरूलाई परिचालन गर्ने दृष्टिकोणबाट सहजकर्ता, साझेदार, उत्प्रेरक तथा समन्वयकर्ताको भूमिका सहितको सरकार। सहजकर्ता पनि हुने, साझेदार पनि हुने, उत्प्रेरक पनि हुने, समन्वयकर्ता पनि हुने। अब यस्तो राज्यको भूमिका कार्यक्षेत्र कति त भन्दा सार्वजनिक निजी साझेदारीको अवधारणामा सार्वजनिक सेवा र विकास निर्माण, विकास पूर्वाधार निर्माण र सञ्चालन गर्ने, नागरिक समाज र गैर सरकारी संस्थाहरूसँग साझेदारी समन्वय सामाजिक विकास र सचेतना कार्यक्रम सञ्चालन गर्ने, सुशासन, पारदर्शिता, जवाफदेहिता, अनुमानित विधिको शासन प्रवर्धन र नागरिक सशक्तिकरण र सहभागितामूलक विकासको कार्यक्रम गर्ने। यो अहिलेको धारणा। तर साथीहरू, यतिले मात्रै सरकारको भूमिका चाहिँ पुग्दैन है। सरकारको भूमिका भनेको फन्डामेन्टल रोल चाहिँ कहिले पनि निर्वाह गर्नु फरक पर्दैन। हेर्दा चाहिँ यी अस्बर्न र ग्याब्लरले भनेका 10वटा चिज नै के हो त भने सरकारको कार्यक्षेत्र, जस्तो क्याथोलिक उत्प्रेरक हुने, अनि कम्युनिटी ओन सामुदायिक सहभागिता हुने, कम्पिटेटिभ प्रतिस्पर्धी हुने, मिसन र लक्ष्यमूलक हुने, नतिजामुखी हुने, ग्राहक केन्द्रित हुने, उद्यमशील बन्ने, भविष्यद्रष्टा बन्ने, विकेन्द्रित हुने र बजार संयन्त्र अनुसार हुने भन्ने भन्छ। तर याद गर्नुहोला, यो चाहिँ भूमिका निर्वहन कार्यक्षेत्र चाहिँ फेरि नागरिकको हित पनि छ, संरक्षण पनि छ, सार्वभौमसत्ताको संरक्षण पनि छ, विकासका आधारहरू पनि छ। अब अहिलेको यी सबै कन्टेक्स्टलाई हेरेर अहिलेको दिनमा चाहिँ सरकारको भूमिका र कार्यक्षेत्र कस्तो हुनु, भूमिका कस्तो हुनुपर्छ, कार्यक्षेत्र कस्तो हुनुपर्छ भन्दा चाहिँ अबको सरकारले याद गर्नुहोस् त, आर्थिक वृद्धि र सोको न्यायोचित वितरण पहिलो नम्बर। सरकारको मूल ध्येय भनेको उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्ति गर्ने हो र उच्च आर्थिक वृद्धिबाट प्राप्त भएको नतिजाको न्यायोचित वितरणलाई सुनिश्चित गर्ने, उच्च आर्थिक वृद्धि र न्यायोचित वितरण। दोस्रो, मानवीय सक्षमताको अभिवृद्धि, ह्युमन कम्पिटेसन इन्हान्समेन्ट गर्ने, मानवीय सक्षमतालाई अभिवृद्धि गर्ने, सार्वजनिक नीति निर्माण गर्ने, नागरिकहरूको पर्सेप्सनलाई केन्द्रबिन्दुमा राखेर सार्वजनिक नीति निर्माण गर्ने, सेवा वितरण गर्ने, कानुनी संरचनाहरू निर्माण गर्ने, मानवीय र वित्तीय सक्षमताको उपयोग गर्ने, राज्यभित्र रहेका मानवीय र वित्तीय सक्षमताहरूको पूर्ण रूपमा उपयोग गरी नागरिकहरूको बिचमा दक्षता, समता, उत्पादकत्व, प्रभावकारिता इन्हान्समेन्ट गर्ने, अनि निजी क्षेत्रको प्रवर्धन र विकास गर्ने। सरकार मात्र होइन, निजी क्षेत्रलाई पनि लगानीका लागि, उत्पादनका लागि, उपभोगका लागि, बचतका लागि प्रेरित गर्ने, आर्थिक एवं सामाजिक रूपमा पिछडित वर्ग र व्यक्तिको संरक्षण गर्ने, सामाजिक न्यायको सिद्धान्तको आधारमा कमजोर वर्गहरूका लागि सामाजिक संरक्षण, सुरक्षा, सामाजिक न्याय, सामाजिक समानताका आधारहरू तयार गरेर ल्याउने, त्यस्ता कार्यान्वयन विधिहरू कार्यान्वयन गर्ने र अर्को चाहिँ गरिबी निवारण गर्ने, गरिबी निवारण गर्ने। र अहिले त जलवायु परिवर्तनका जोखिमलाई न्यूनीकरण गर्दै पृथ्वी र मानव जीवनको के गर्ने भन्दा संरक्षण गर्ने लगायतका कार्यहरू अहिलेको काम हो। ल, अब पछिल्ला दिनमा सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा हेरौँ त। अहिले चाहिँ सरकारको भूमिका चाहिँ कहाँ भन्दा राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताको संरक्षणमा। अब राज्य राष्ट्रिय सार्वभौमसत्ताको संरक्षण गर्ने दायित्वबाट विमुख हुँदैन। सरकारको कामै त्यही हो। सीमा, नागरिकहरूको अधिकार, नागरिकहरूको चाहिँ सुरक्षा तलमाथि पर्यो भने के होला विचार गर्नुहोस्, त्यो राज्य सरकारै हुँदैन। त्यसैले सरकारको भूमिका के हो त भन्दा राष्ट्रिय सार्वभौमत्व र अखण्डताको संरक्षण। दोस्रो, राष्ट्र र जनताको बृहत्तर हित सुनिश्चित गर्ने हो राज्यको, राष्ट्र सरकारको भूमिका भनेको। तेस्रो, नागरिकको घाँस, बाँस र कपासको प्रत्याभूति हो, सुरक्षा पनि प्रत्याभूति हो। कानुनी राज्य र मानव अधिकारको प्रत्याभूति हो, रुल अफ ल र ह्युमन राइट्सको प्रत्याभूति। समन्याय, सामाजिक न्याय र समावेशीकरणयुक्त राज्य प्रणालीको निर्माण, इन्क्लुसिभ, जस्टिसेबल, इक्विटेबल सोसाइटीको निर्माण हो। नागरिक शिक्षा मार्फत स्वस्थ जनमत, हेर्नुहोस् त, हेल्दी सिभिक, हेल्दी चाहिँ यो जनमत निर्माण गर्ने, civic sensitization, civic engagement, civic एक्टिभिजमको माध्यमबाट आर्थिक साधन स्रोत र प्राकृतिक स्रोत साधनको कुशल व्यवस्थापन गर्ने र त्यसको लाभको वितरण प्रणालीलाई के गर्ने भने सुनिश्चित गर्ने, वातावरण संरक्षण, लैङ्गिक न्याय र सशक्तिकरण, पछाडि परेका वर्गको उत्थान, सन्तुलित विकास र दुर्गम क्षेत्रको विकास, सन्तुलित विकासका क्रियाकलाप सञ्चालन गर्ने, जनताको लोकतान्त्रिक अधिकारको उपभोगको सुनिश्चितता गर्ने, नागरिकहरूको लोकतान्त्रिक अधिकार, जस्तो राजनीतिक अधिकार छ, लोकतान्त्रिक अधिकार छ, संविधान प्रदत्त अधिकार छ, मौलिक मानव अधिकारको अन्तर्राष्ट्रिय अनुज्ञापत्रले स्वीकार गरेको अधिकारको कुरा छ, त्यो कुरालाई के गर्ने भन्दा सुनिश्चित गर्ने। सँगसँगै लोकतन्त्रका आधारभूत सिद्धान्तले स्वीकार गरेका स्वतन्त्रताहरू, right to speak, right to assembly, right to छ नि तपाईँको प्रोफेसन, यी सबै कुराहरू सुनिश्चित गर्ने। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरेर राष्ट्रिय एकता सुदृढ बनाउने, उन्नतशील र समृद्ध अर्थतन्त्रको विकास गर्ने, उन्नतशील बनाउने, समृद्ध अर्थतन्त्रको विकास गर्ने र अर्थतन्त्रका लाभहरूलाई नागरिकको माझमा प्रत्याभूत गराउने, बाह्य हस्तक्षेप र सङ्कटबाट संरक्षण गर्ने, सार्वजनिक सेवामा समानुपातिक र समतामूलक पहुँच र सुशासनको प्रत्याभूति गर्ने। यी चाहिँ अहिलेको कन्टेक्स्टमा साथीहरू, अहिलेको कन्टेक्स्टमा राज्यको भूमिका र कार्यक्षेत्र। अब अहिले कसै कसैले चाहिँ सजिलो बनाउनको लागि सरकारको 10 महत्त्वपूर्ण कार्य पनि भन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने सरकारले गर्ने 10वटा महत्त्वपूर्ण कार्य के के हुन् भनेर तपाईँ हामी यसो फिङ्गर टिप्समा राख्नु पर्यो भने चाहिँ यी सबै कुरालाई हेर्दा, सबै विगतदेखि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि अबको काम के हो त सरकारको भन्दा 10वटा। एउटा, शासन सञ्चालन गर्ने, राज्य शक्तिको प्रयोग गरेर नागरिकको माझमा सरकारको उपस्थिति बोध गराउने, राज्यको स्रोत र साधनको न्यायोचित वितरण प्रणाली स्थापित गर्ने, राज्यमा न्याय र नैतिकता स्थापित गर्ने, सामाजिक न्याय स्थापना गर्ने, आर्थिक गतिविधिमा संलग्नता, मार्केट इन्गेजमेन्ट। आर्थिक गतिविधिमा निजी क्षेत्रलाई मात्रै होइन, सरकारले पनि कुनै न कुनै रूपमा, काहीँ नियामकको रूपमा, काहीँ चाहिँ सञ्चालकको रूपमा, काहीँ चाहिँ सहयोगीको रूपमा के गर्ने भने काम गर्ने, जसलाई मार्केट इन्गेजमेन्ट। अर्को थर्ड, नागरिक सुरक्षा, होइन, सिटिजन सेक्युरिटी, नागरिकको बहुपक्षीय सुरक्षा, धनको सुरक्षा, जिउको सुरक्षा, सम्पत्तिको सुरक्षा। अनि पूर्वाधार विकास, नागरिक जीवनको सरलताका लागि, सहजताका लागि, उनीहरूको जीवनयापनका लागि, उनीहरूको उत्पादकत्वलाई पूर्वाधार विकास। कानुनी शासनको प्रत्याभूति म धेरै भन्दिनँ। मानवीय पुँजी निर्माण, ह्युमन क्यापिटल फर्मेसन, प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापन, इफेक्टिभ पब्लिक फाइनेन्स म्यानेजमेन्ट, नागरिक सहभागिता र क्रियाशीलता वृद्धि, सार्वजनिक सम्पत्तिको व्यवस्थापन र विपद उत्थानशीलता भनेको डिजास्टर रेजिलेन्ट, विपदको अवस्थामा पनि प्रभाव नपर्ने, प्रतिकूल प्रभाव नपर्ने संरचना, अर्थतन्त्र, गतिविधिको सुनिश्चितता। यी चाहिँ 10 महत्त्वपूर्ण कार्यहरू। अब नेपालको सन्दर्भमा सरकारको भूमिका र कार्यक्षेत्रको सम्बन्धमा अलिकति छलफल गरौँ। नेपालको पनि त ग्लोबल पर्सपेक्टिभभन्दा बाहिर त छैन नि साथीहरू, हामीले पनि त्यहीको मान्यतालाई आत्मसात गरेका हौँ। नेपालमा उदारीकरणको नीति लागू हुनुभन्दा पहिले सरकारको भूमिका उद्योग तथा वाणिज्य क्षेत्रका विकास, सार्वजनिक निर्माण, शान्ति सुरक्षा लगायत आपूर्ति प्रणालीसम्म सबै क्षेत्रमा केन्द्रित रहेको देखिन्छ। सबै ठाउँमा हो। उद्योग पनि सरकारले भने जनकपुर चुरोट कारखाना पनि सरकारले चलायो, चिनी चलायो, अनि त्यसपछि गएर चिउरी घिउ उद्योग चलायो, धेरै उद्योगहरू, धान चामल कारखाना चलायो। सरकारले व्यापार गर्यो आफैले, कोरियाबाट साबुन ल्यायो, अनि आधारभूत आवश्यकताका वस्तुहरू बिक्री गर्ने प्रबन्ध मिलायो। त्यस्तै गरी सार्वजनिक निर्माण गर्यो, बाटोघाटो पुल पुलिसाको निर्माण पनि सरकारले गर्यो। शान्ति सुरक्षाको त अहम अहिलेदेखि पहिलेदेखि अहिलेसम्म गरेकै छ। त्यस्तै गरी आपूर्ति प्रणाली हेर्नुहोस् त, आधारभूत वस्तुको आपूर्ति, सेवाको आपूर्ति, दुर्गम क्षेत्रमा खाद्यान्नको आपूर्ति पनि गर्यो। सरकार मूलत उदारीकरण नीतिपछि सरकारको भूमिका सीमित, सरकार अत्यावश्यक क्षेत्रमा मात्र सहभागी हुनुपर्ने मान्यतासँगै सरकारको कार्यक्षेत्र सीमित भयो। तर त्यसभन्दा पछाडि 1990को दशकभन्दा पछाडि, 2050 सालभन्दा पछाडि, 93 हो 50 भनेको, त्योभन्दा पछाडि चाहिँ सरकारको भूमिका के भयो भन्दा सीमित क्षेत्रमा मात्रै रह्यो, अत्यावश्यक क्षेत्रमा सरकार रह्यो, अरू क्षेत्रमा सरकार रहेन। सरकारको क्रियाकलाप कार्यक्षेत्र सीमित भयो, सबै क्षेत्र नै अरू क्षेत्र निजी क्षेत्रसँग गयो। सरकार मूलत प्रतिरक्षा, समष्टिगत आर्थिक प्रणालीको सञ्चालन, वैदेशिक मामिला, शान्ति सुरक्षा जस्ता प्रमुख क्रियाकलापमा संलग्न हुने र अन्य क्षेत्रमा निजी क्षेत्र, नागरिक समाज एवं निजी क्षेत्रसँग पारस्परिक सहयोगमा रही राज्यमा आफ्नो भूमिका निर्वाह गर्न क्रियाशील रह्यो। त्यसपछि सरकार प्रतिरक्षामा, समष्टिगत आर्थिक प्रणालीको सञ्चालनमा, वैदेशिक मामिलामा, शान्ति सुरक्षा लगायतका काममा केन्द्रित भयो। भनेको सरकारको मूल भूमिका फन्डामेन्टल फङ्सन्सहरू, स्टेटको फन्डामेन्टल फङ्सन्सहरूमा केन्द्रित भयो, सेकेन्डरी फङ्सनमा सरकार के हुन भएन भने भएन। र त्यही कन्टेक्स्टमा हेर्नुहोस् है, कति कति हुने भन्ने कुरा गर्दा राज्यको भूमिका र कार्यक्षेत्र प्रतिबन्ध सम्बन्धमा प्रशासन सुधार आयोग 2048ले सरकारले कहाँ कहाँ रहने त, सरकारको कार्यक्षेत्र कहाँ भन्दा एउटा सार्वजनिक नीति तत्त्व निर्माणमा, आधारभूत संरचनाको विकासमा, सेवा प्रवाहमा अन्य क्षेत्र एवं निकायको सहभागिता वृद्धिमा, तालिम र अनुसन्धानमा, निजी र गैर सरकारी क्षेत्रको नियमनमा, सार्वजनिक सुरक्षामा, अनुगमन तथा मूल्याङ्कनमा, अन्य क्षेत्र सहभागी हुन नसक्ने र सहभागी गराउन नहुने कार्यहरूमा भनेर यी प्रशासन सुधार आयोग 2048ले नै यो क्षेत्रहरू मात्रै सरकार रहनुपर्छ भनेर सुझाव दियो। यसैको आधारमा नै हो सरकारले के गर्यो भने कतिपय हेर्नुहोस् त, त्यो निजीकरण ऐन 2050 यसैको आधारमा आयो। अनि फिट्टा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 आयो, औद्योगिक व्यवसाय ऐन 2049 आयो। यी सबै के हुन् त भन्दा यसैको परिणाम थिए। त्यही बेलामा भने हामी फर्स्ट जेनेरेसनको इकोनोमिक रिफर्म गऱ्यौँ, सरकारको भूमिकालाई के गर्यौँ, सीमित बनायौँ, अनि सरकार आर्थिक क्रियाकलापमा काम चाहिँ संलग्न नहुने बनायौँ भनेर हामी धेरै कुराहरू गऱ्यौँ नि। हो, यो यही बेलाको उपज हो। सार्वजनिक खर्च पुनर्गणना आयोगको प्रतिवेदन सन् विक्रमसम्म 2057, त्यसपछि गएर 59, अनि त्यसपछि 64 र पछि 2075मा पनि के भयो भने सार्वजनिक खर्च पुनरागमन आयोग भन्ने बने। त्यो सार्वजनिक खर्च पुनरागमन आयोगले दिएको प्रतिवेदनहरू हेर्नुभयो भने हेर्नुहोस् त, नारायण दाहालको अध्यक्षताकोले बन्यो। पछिल्लोचोटि त दिल्लीराज खनालको आयोगको प्रतिवेदन पनि रह्यो, तपाईँ हामीले हेरेकै छौँ। त्यो हेर्दा साथीहरू त्यसले पनि के सुझाव दियो त भन्दा सरकारको कार्यक्षेत्रमा नीति निर्माणमा, राष्ट्रिय अस्मिताको संरक्षणमा, आधारभूत सूचना निर्माणमा, शान्ति सुरक्षामा, लक्षित कार्यक्रम सञ्चालनमा, क्षमता विकासमा, नियमन र उपभोक्ता हित संरक्षण भनेर अबको सार्वजनिक व्यवस्थापन यो क्षेत्रमा केन्द्रित हुनुपर्छ भनेर के गर्यो भने त्यो प्रतिवेदनले सुझाव दियो। र नेपालको संविधानले पनि करिब करिब सरकार संलग्न रहनुपर्ने क्षेत्र भनेर काहीँ न काहीँ यसो हेर्दै जानुभयो भने, गौण रूपमा हेर्दै जानुभयो भने यो क्षेत्रमा सरकार संलग्न रहनुपर्छ, सरकारको भूमिकाको अपेक्षा गर्छ कि संविधानले। जस्तै आर्थिक वृद्धि र न्यायोचित वितरणको कुरा, अर्थतन्त्रको सञ्चालन र विकासको कुरा, सांस्कृतिक पक्षहरूको संरक्षण र विकास, वातावरण संरक्षण, शान्ति सुरक्षा र अमन चैन, मानव अधिकारको प्रवर्धन, न्याय प्रशासन, श्रम शक्तिको संरक्षण र विकास, सामाजिक सुरक्षा, गरिबी न्यूनीकरण, पुनर्स्थापना र पुनर्निर्माण, दिगो शान्ति प्रवर्धन, प्राविधिक शिक्षा र तालिम, गैर सरकारी क्षेत्रको प्रवर्धन, निजी क्षेत्रको नियमन र परराष्ट्र नीतिको सञ्चालन भन्ने क्षेत्रमा सरकारको संलग्नतालाई अहिलेको सरकारको संलग्नतालाई अहिलेको केले भन्दा संविधानले पनि स्वीकार गरेको छ साथीहरू। त्यसैले सरकारको कार्यक्षेत्र के त भन्दा, सरकारको भूमिका के त भन्दा यही पक्षहरूसँग इन्टर रिलेटेड रहेको देखिन्छ। नेपालको संविधान, आवधिक योजना, बजेट तथा सरकारका मार्गदर्शनको आधारमा सरकारको भूमिका विगतभन्दा केही हदसम्म बढेको छ। 48 सालको प्रशासन सुधार आयोगको प्रतिवेदनले निर्दिष्ट गरे जतिको कार्यक्षेत्रमा सङ्कुचन अहिले छैन।
बिस्तारै बिस्तारै कार्यक्षेत्र के हुँदैछ, विस्तारित हुँदैछ। विशेषतः गरिब देशहरूमा निजी क्षेत्रको भूमिका अपेक्षाकृत रूपमा बढ्न नसकेको र सीमान्त वर्गको व्यक्तिहरूको सामाजिक, आर्थिक, राजनीतिक विकासको लागि सरकारको भूमिकालाई बढावा दिने अभ्यास पनि सुरुवात भएको सन्दर्भमा नेपाल पनि यसको अभ्यास गरिएको छ। गरिब देशहरूमा प्राइभेट सेक्टरले नागरिक अपेक्षा पुरा गर्दैन र निजी क्षेत्रले सामाजिक सुरक्षा भत्ता पनि त दिँदैन। निजी क्षेत्रले के पनि दिँदैन भन्दा नागरिकहरूलाई आधारभूत वस्तु वा सेवाको सहज आपूर्ति पनि गर्दैन, नाफा सहितको आपूर्ति गर्छ। र राज्यले नागरिकहरूको आधारभूत आवश्यकताको प्रति परिपूर्तिको के गरेको हुन्छ भने ग्यारेन्टी हुन्छ। हाम्रै संविधानले हेर्नु न, संविधानको मौलिक हकले कतिपय कुराहरूलाई के गरेको छ, ग्यारेन्टेड गरेको छ। त्यसैले त्यो सबै ग्यारेन्टेड गरेका विषयहरूको कार्यान्वयनको लागि पनि के चाहिएको छ भन्दा सरकारको भूमिका बढ्नुपर्नेछ। सरकारले अन्ततः राज्यको सफलता र असफलताको जस लिनुपर्छ। भएकोले सरकारले आफ्नो भूमिकालाई नागरिक हित र कल्याणका निमित्त निरन्तर रूपमा अनुगमन गरी अन्य क्षेत्रमा यस विषयमा सफल नभए आफ्नो भूमिका लिनुपर्छ। सरकार यस्तो चाहिँ पात्र हो नि साथीहरू, हेर्नु त, त्यो सहकारी भन्ने सरकारले चाहिँ दर्ता गरिदिएको थियो होला, त्यो सहकारीले ठगेर खाँदा नि सरकारले नै दिनुपर्ने भएको छ। अहिले 5 लाख रुपियाँ प्रति चाहिँ त्यो निश्चय फिर्ता गरिदिन्छु भनेको छ। सरकारले चाहिँ त्यति पनि हेर्न सकेन भनेर सरकारलाई दोष आउँछ। त्यसैले राज्यको सफलता र असफलता चाहे त्यो निजी क्षेत्रले गरोस्, यहाँ भोलिपर्सि ब्याङ्क डुबोस् त के भन्न थाल्छ भने सरकारले के हेरेको थियो भन्छन्, नेप्सेमा तलमाथि परोस् त सरकारले के हेरेको थियो भन्छन्। भनेको के भन्दा चाहे त्यो निजी क्षेत्रलाई देऊ, चाहे त्यो सार्वजनिक क्षेत्रलाई देऊ, चाहे सरकारले देऊ, जसले गरे पनि साथीहरू सरकार त्यो पात्र हुन्छ जुन पात्रले के गर्छ भने जसले गरे पनि सरकारले चाहिँ के पाउँछ त भन्नुहुन्छ भने साथीहरू सरकारले चाहिँ जस वा अपजस काम गरेन भने त्यसको निजी क्षेत्रले राम्रोसँग दुध दिन सकेन भने त्यही हो, बस राम्रोसँग चलाउन सकेन निजी क्षेत्रले भने पनि त्यसैले गाली खान्छ। त्यही भएर सरकार सबै क्षेत्रबाट कुनै न कुनै रूपमा डाइरेक्ट वा इन्डाइरेक्टली लायबल हुन्छ, अपरेटमा क्रियाशील रहन्छ। विश्वव्यापी खाद्य सङ्कट, हालको विश्वव्यापी आर्थिक मन्दी लगायतका गतिविधिहरूमा सरकारको क्षमता रहनुपर्ने अवस्थामा सरकारको भूमिका न्यूनीकरणभन्दा यसको सबलीकरण जरुरी छ। अहिले सरकारको भूमिका घटाउने, सरकारको भूमिका न्यून गर्ने भन्ने कुरा चाहिँ अहिलेको इस्यु होइन, इफेक्टिभ बनाउने भन्ने इस्यु। सरकारको कार्यक्षेत्र के गर्ने, धान्न सकिने बनाउने हो, प्रभावकारी बनाउने हो, अनि स्रोत र साधन अनुसारले बनाउने हो। र सरकारको भूमिका पनि के हो त भने प्रभावकारी बनाउने, न धेरै न थोरै प्रभावकारी बनाउनुपर्छ भन्ने मान्यता हो। एउटा असाध्यै राम्रो किताब छ, म सधैँभरि रिफर गर्छु साथीहरू सरकारको भूमिकाको सवालमा, फिक्सिङ the failed state भन्ने एउटा किताब छ। अशरफ घानी र क्लेयर ल्याकहट भन्ने विद्वानहरूले लेखेको एउटा किताब छ। मलाई साह्रै मनपर्ने किताब हो यो, तपाईँहरूले पनि पाउनुहुन्छ भने पढ्नुहोला। यो धेरै महँगो पनि छैन र you can easily found in Mandala बुक्समा पनि पाउनुहुन्छ। मलाई लाग्छ वेबसाइटतिर पनि काहीँ आउँछ होला। उनले के भन्छन् भने अबको सरकारको भूमिका भनेको देहायको काममा हुनुपर्छ है। हेर्नुहोस् है, सरकारको भूमिका यो पोस्ट लिबरलाइजेसनकै कन्सेप्टबाटै हो। एउटा त कानुनी राज्यको स्थापना हो सरकारको मूल दायित्व भनेको, rule of establishment of rule of law. पहिलो काम भनेकै कानुन छ, कानुनको बहाली छ, कानुनको सर्वोच्चता छ भन्ने कुराको सुनिश्चितता गर्ने हो। For stable and accountable government. किन त भन्दा स्थिर र उत्तरदायी सरकारका लागि के चाहिन्छ भन्दा कानुनी शासन। दोस्रो प्रेडिक्टेबिलिटी इन गभर्नेन्स भनेको अनुमान योग्यता, कानुनभन्दा फरक ढङ्गबाट काम नगर्ने, कानुनले प्रक्रिया तोकेको प्रक्रियालाई पालना गर्ने, त्यही विधिलाई फलो गर्ने भयो भने के हुन्छ भने प्रेडिक्टेबिलिटी, अनुमान योग्यता। Trust building among the citizen, यदि कानुनमा विधिको शासन भयो भने नागरिकहरूको बिचमा राज्य संयन्त्रप्रतिको विश्वास अभिवृद्धि हुन्छ, त्यो विश्वास अभिवृद्धि गराउन। र अर्को चाहिँ नागरिक समाजको सबलीकरण, स्ट्रेन्थनिङ the civil society. तर यी सबै कामका लागि the further must, that is the establishment of the rule of law, विधिको शासनको स्थापना। दोस्रो प्रशासकीय नियन्त्रण, एडमिनिस्ट्रेटिभ कन्ट्रोल।
सरकारले नियन्त्रण गर्नुपर्छ बाबा, सरकारले गर्ने नगर्ने, दण्ड हान्ने, के हान्ने, सबै काम गर्नुपर्छ। प्रशासकीय नियन्त्रण गर्ने, जनशक्ति परिचालन गर्ने हो, स्रोत र साधनको परिचालन गर्ने हो, संरचना बनाउने हो, प्रशासकीय नियन्त्रण गर्ने। तेस्रो, सार्वजनिक वित्तको प्रभावकारी व्यवस्थापन, efficient management of public finances. सार्वजनिक स्रोत र साधन, पब्लिक फाइनेन्स भनेको थाहा छ साथीहरूलाई, रेभेन्यू, बरोइङ र एक्सपेन्डिचर म्यानेजमेन्ट, यो तिनटै चिज के हो? इफेक्टिभ बनाउने अनि त्यसको उत्पादकत्व बढाउने। मानव पुँजी निर्माणमा लगानी अभिवृद्धि गर्ने, इन्भेस्टमेन्ट अन ह्युमन क्यापिटल। राज्यको भूमिका भनेको अब मानव पुँजी, प्राइभेट सेक्टर के मान्छेको दक्षता, सिप, कौशल बढाउनको लागि लगानी गर्ने। सामाजिक नीतिको माध्यमबाट नागरिक अधिकारको संरक्षण, protections of the civic right through the civic policy, civil policy, social policy. सामाजिक नीतिहरूको माध्यमबाट नागरिकहरूको नागरिक अधिकारको संरक्षण गर्ने। पूर्वाधार सेवाको प्रबन्ध गर्ने, प्रोभिजन अफ the infrastructure, पुल बनाऊ, बाटो बनाऊ, सिँचाइ बनाऊ। अनि सार्वजनिक सम्पत्तिको व्यवस्थापन, म्यानेजमेन्ट अफ पब्लिक प्रपर्टिज। त्यसपछि प्रभावकारी सार्वजनिक ऋण, इफेक्टिभ पब्लिक बरोइङ्स, उत्पादनशील ऋण व्यवस्थापन र अर्को बजार प्रणालीको सिर्जना, creation of the fair market system है, निष्पक्ष बजार प्रणालीको निर्माण गर्ने हो, creation of the fair market system. र अर्को चाहिँ बडा इम्पोर्टेन्ट कुरा गर्छन् यिनीहरूले, अरू राज्यको कार्यक्षेत्र भूमिका भनेको वैधानिकता प्राप्त हिंसाको प्रयोगमा एकाधिकार, monopoly on the legitimate means of the violence भनेको वैधानिकता प्राप्त हिंसा, बन्दुकै चलाउन पनि राज्यले मात्रै चलाउन पाउँछ क्या साथीहरू, त्योभन्दा बाहेक अरूलाई चाहिँ त्यो अधिकार हुँदैन। तर कुन बेलामा भन्दा establishment of monopoly over the means of distribution and the use of the force, उत्पादनका साधनहरूको प्रयोग र त्यसबाट प्राप्त हुने लाभको बाँडफाँडको सवालमा राज्यले मोनोपोली राइट्स स्थापना गर्ने, राज्यसँग त्यो हुनुपर्छ। त्यही भएर जग्गा कहिलेकाहीँ कुरा उठ्छ क्या साथीहरू, जग्गा भनेको कसको हो? जग्गा हाम्रो होइन कि, जग्गा भनेको हामीले टिनान्सी मैयानी गरेको मात्रै, खाउँ चाहिँ कमाइ खानेले मात्रै हो। जग्गा भनेको उत्पादनको साधन हो, जहिले पनि राज्यसँग हुन्छ भन्छ। Establishment of legitimacy needed to subordinate violence to decision making, निर्णय प्रक्रियामा हुलहुज्जत गरेर, सरकारको काममा हुलहुज्जत गरेर कुनै निर्णय गर्न चाहिँ निषेध गर्छन्, यताउता गर्छन् भने होइन, त्यो बेलामा त्यस्तो अवस्थामा के त भन्नुहुन्छ भने that will be, त्यो बेलामा वैधानिकता प्राप्त हिंसाको प्रयोग गर्ने हो। हुलहुज्जत गर्छ सरकारको भूमिकाको लागि, सरकारको कामको सवालमा। Use of the force accordance with the certain rules against those who citizens who state who challenge the law. राज्यको वैधानिकतामाथि कसरी च्यालेन्ज गर्छ, राष्ट्रिय अखण्डतामाथि च्यालेन्ज गर्छ भने त्यो बेलामा सर्टेन नर्म्समा पालना गरेर के गर्ने हो त भन्दा हिंसा गर्ने नै हो, वैधानिकता प्राप्त हिंसा गर्ने हो। त्यसैले हुल हुज्जत गरेर मान्छेलाई समातेर पिटपाट गर्छ नि, त्यो होइन कि, त्यो पिटपाटै गर्नुपर्छ भने पुलिसले गर्छ, राज्यको वैधानिक शक्तिको प्रयोग गर्छ। त्यही भएर राज्यको वैधानिक शक्तिको प्रयोग गर्न पाउने, वैधानिक हिंसाको प्रयोग गर्न पाउने त्यो राइट चाहिँ कसलाई हुन्छ भने राज्यलाई हुन्छ, त्यसको प्रोटेक्सन गर्नलाई पनि चाहिन्छ भनेर अशरफ गानी र ल्याकहर्टले भन्छन्। यही आधारमा हेर्दा अहिलेको सार्वजनिक व्यवस्थापनको कार्य के, अहिलेको सरकारको कार्यक्षेत्र हेर्नुहोस् त, यही होइन र, हामीले अघि भनेका जस्तै होइन र, यही डाइरेक्सनबाट गएको छ। अबको सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र के, सरकारको कार्यक्षेत्र केवल के होइन भन्दा सरकारको कार्यक्षेत्र शान्ति सुरक्षा, सीमा व्यवस्थापन भन्ने मात्र होइन, बियोन्ड that पनि छ। नागरिकहरूको जीवन, नागरिकहरूको क्रियाशीलता, नागरिकहरूको दक्षतासम्मका क्रियाकलापहरूलाई यसले के गर्छ भन्दा छुन्छ। ल साथीहरू, अब यसको क्वेसन चाहिँ बडा मजासँग आउँछ, विचार गर्नुहोला। सरकारको बदलिँदो भूमिका र कार्यक्षेत्रको बारेमा लामो लेखिसकेपछि यो भूमिका र कार्यक्षेत्रले साँच्चै सरकारलाई नागरिकप्रति विश्वासिलो बनाउन सकिने हुन्छ, सकिन्छ भने के आधारमा हुन्छ, के कमी कमजोरी छ, के सुधार गर्नुपर्छ भन्ला। पछिल्लो समयमा विकसित भएको मान्यताले राज्य प्रणालीको सक्षमता र दक्षता एवं राज्यको भूमिकाको बिचमा कसरी सन्तुलन कायम गर्न सकिएला भन्ला। यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छन्, अलि लामो क्वेसनहरू बनाउनुपर्छ है। गरौँला। गुरु सुरु पेजदेखि देखाउनु एकपटक। ल गुरु भनेपछि होइन, गुरु, ओहो ल गुरु भनेर एकछिन है साथी, त्यसमा स्लाइड चाहिँ जस्तो लाग्छ। ल मैले अगाडि बढाएँ है। ल ल
ल सहभागी सबैलाई नमस्कार छ, गुड इभिनिङ। आदरणीय सरको क्लास सकिएको छ। भोलि बेलुका तपाईँहरूको 7 बजे हामीले क्वेसन एन्सरको मोडलको क्लास गर्छौँ। पर्सिबाट फेरि कन्टिन्यू क्लास छ। यहाँहरू सबैले अहिले हामी स्लाइड सेयर गर्दैछौँ, हेरिदिनु होला, सबैले भर्ना गरिदिनु होला। यो 2 दिनभित्रको भर्ना फीलाई हामीले 15,000 रुपियाँमा लिएका छौँ। सम्पूर्णले सहभागी हुनुहोला, अन्य साथीलाई पनि जानकारी गर्नु। हिजो बिहान सबैभन्दा धेरै हुनुहुन्थ्यो, अहिले बेलुका तपाईँहरूकै इच्छा आकाङ्क्षा बेलुका नै क्लास गरिदिनु भयो गर्नुभयो र मैले तपाईँहरूलाई बेलुकाको समयमा क्लास सिफ्ट गरेको छु। भोलि बेलुका 7 बजे तपाईँहरूलाई यही जुम आइडी पासवर्डबाट क्लास हुने जानकारी गराउँछु। भर्ना फी हाम्रो 7,000 15,000 छ। यहाँहरू सबैले भर्ना गरेर सहभागी हुनुहोला, अन्य साथीभाइहरूलाई पनि सेयर गर्नुहोला यो सूचना। सबैलाई अनुरोध गर्छु भोलि 7 बजे कृष्ण पौडेल सरबाट क्वेसन एन्सर क्लास हामीले नमुनाको रूपमा तपाईँहरूलाई फिडब्याक क्लास स्वरूप राख्नेछौँ। शनिबार, प्रत्येक शनिबार तपाईँहरूले यो सेवा सुविधा पाउनुहुनेछ। त्यसैले सबैजनाले भोलिको क्लासमा नछुटाई अन्य साथीहरूलाई पनि सहभागी हुनु। 15,000 पेमेन्ट छ। भाइ क्युआर स्क्यान गरिदिनु होला, भाइ क्युआर सेयर गरिदिनु होला, स्लाइड सेयर गरिदिनु होला, सबैलाई स्लाइड सेयर गरिदिनु होला। तपाईँलाई रिसोर्स पर्सनको बारेमा पनि म जानकारी गराउँछु सबैलाई। र एकचोटि सबैले हेरेर त्यसलाई स्क्रिनसट गरेर राखिदिनु हुनको लागि म अनुरोध गर्छु। हामीले प्रत्येक दिन तपाईँहरूलाई एउटा प्रश्न एउटा उत्तर, अहिले जसले भर्ना गर्नुभएको छ तपाईँहरूले डेली तपाईँहरूलाई नोट पनि दिने भनेको छौँ। अघि 15-20 जनाले गर्नुभएको थियो, उहाँहरूलाई सबै आएको छ। तपाईँलाई अब डेली नै एउटा प्रश्न एउटा उत्तर, प्रश्न अभ्यास गर्न र एउटा प्रश्नसहितको उत्तर हामीले तपाईँहरूलाई जसरी हामीले अहिले सार्वजनिक रूपमा प्रचार प्रसार गरेको छ, त्यसै गरी तपाईँहरू सबैलाई यो कुरा चाहिँ हामी प्रदान गर्छौँ। भोलि कृष्ण पौडेल सरको तपाईँहरूको क्वेसन एन्सर क्लास हुन्छ बेलुका 7 बजे। दिउँसो 2 बजेसम्म तपाईँहरूलाई प्रश्नहरू आउँछन्, त्यसलाई जति जान्नुहुन्छ त्यति लेखेर पठाउनुहोस्। होमवर्कको रूपमा मैले दैनिक भनेको छु, होमवर्क तपाईँहरूले डेली रूपमा चाहिँ है, एक्चुअली रिसोर्स पर्सनमा देखाइ, यसलाई तपाईँहरूले सबैले स्क्रिनसट गर्नुहोस् त। यहाँहरू सबैले यसलाई स्क्रिनसट गर्नको लागि अनुरोध गर्छु है, यसलाई स्क्रिनसट गरिदिनु होला। त्यसपछि म रिसोर्स पर्सनको फाइल देखाउँछु। तपाईँहरूले साप्ताहिक प्रश्न उत्तर, डेली होमवर्क प्रश्न उत्तर पाउनुहुनेछ। रिसोर्स पर्सनको स्रोत व्यक्तिहरूको फाइल मात्रै देखाइदिनुहोस् त भाइ एकचोटि। अब यो स्क्रिनसट गर्नु होला यहाँहरू सबैले। भोलि अत्याधिक अत्याधिक साथीभाइहरूलाई पनि जानकारी गराइदिनको लागि मैले अनुरोध गर्छु। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। रिसोर्स पर्सन प्लस भर्नालाई मात्रै, अरू व्यवस्थित रूपमा, उत्कृष्ट रूपमा, स्तरीय रूपमा, विशिष्ट विज्ञ अनुभवी सबै खालको सरहरूको व्यवस्थापन गरेर यहाँहरू सबैलाई क्लास सञ्चालन गर्छौँ। यसको नोट तपाईँहरूलाई भोलि बिहान 10 बजे तपाईँहरू जसले भर्ना गर्नुभएको छ, भर्ना गर्ने साथीहरूको वाट्सएप ग्रुपमा पनि आउँछ, इमेलमा पनि, जिमेलमा पनि आउँछ। यहाँहरू सबैले दिएको क्युआरलाई स्क्यान गरी भोलिसम्म मात्रै है, न्यूनतम भोलि र पर्सिसम्म 15,000, त्यसपछि 18,000 भन्दा फीमा म पढाउन सक्दिनँ। सबैभन्दा बढी मिहिनेत, स्तरीयता, क्वालिटी, रिफरेन्स, मेटेरियल्स जे जे भन्नुहुन्छ त्यो सबै दिने गरी नै सुरुवात गरेको हुनाले यहाँहरू सबैले भोलि बेलुका 7 बजे जोइन गर्नुहोस्।
यहाँहरू सबैलाई यो अनुरोध गर्छु, नमस्कार गर्छु, शुभरात्रि। अन्य तपाईँहरूका पनि सम्पूर्ण साथीभाइहरूलाई जानकारी गराइदिनको लागि मैले अनुरोध गरेँ। तपाईँहरूले यो वर्षको टपिक्स वाइज टपिक्स गर्नुहोस्। तपाईँहरूले आज सरकारको कार्यक्षेत्र भूमिका पढ्नुभयो, त्यसको एउटा विशिष्ट लेख तपाईँहरूलाई म भोलि उपलब्ध गराउँछु, यसका क्वेसन एन्सर पनि उपलब्ध गराउँछु र यो नोट पनि सबै तपाईँहरूले पाउनुहुन्छ। एउटा टपिक्सबाट मैले तिनवटा क्वेसन एन्सर भनेको छु, तर पहिले अभ्यास गराउँछु, पछि क्वेसन एन्सर तपाईँहरूलाई नमुनाको रूपमा दिन्छु। लेखेर अनिवार्य भोलिदेखि पठाउनु होला। भोलि 10:30 बजेभित्र म यो सरकारको कार्यक्षेत्र र भूमिका टपिक्सबाट दुईवटा क्वेसन दिन्छु। त्यो भोलि बेलुका क्लासपछि तपाईँहरूले पठाउनु भयो भने परीक्षण गर्छु। भोलि सरहरूको कृष्ण सरको क्लास छ, कृष्ण पौडेल सरको क्लास छ, क्वेसन एन्सर क्लास छ। यहाँहरू सबैले सहभागी भइदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ र शुभरात्रि सबैलाई है। अन्य साथीहरूलाई पनि जानकारी गराइदिनु होला, अन्य साथीभाइहरूलाई पनि जानकारी गराइदिनु होला। यहाँहरू सबैलाई नमस्कार, शुभरात्रि।